गर्दैछु। तर यहाँनिर विभिन्न देशबाट थुप्रै ठाउँबाट प्रभुका जनहरू आउनुभएको छ। युएसएबाट अनि युकेबाट पनि हुनुहुन्छ हाम्रो मणि ब्रदर र हाम्रो राजु सर। अहिले बिहानको यहाँनिर 4 बज्न लागेको छ। 2:30 बजे उठ्नुपर्छ। 3 बजेबाट सङ्गति सुरु हुन्छ यहाँनिर। 10 बजे हङकङको हेब्रोनमा सङ्गति सुरु हुँदाखेरि यहाँनिर बिहानको 3 बज्छ। सायद जाडो महिनामा 2 बज्छ कि 4 बज्छ, हामीले हेर्न बाँकी छ। बिहान छ अहिले। मलाई लाग्छ फेरि राइट टाइममै छ। हामीलाई केही समय अलिकति केही समय हामीलाई बानी बसाउनको लागि मात्रै हो। त्यस कारणले गर्दाखेरि आजबाट सुरुवात भएको छ र विभिन्न देशबाट आउनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई नेपालबाट म देख्दैछु, अनि अरू ठाउँहरूबाट पनि मैले देखिराखेको छु। विभिन्न ठाउँबाट आउनुभएका सम्पूर्ण प्रभुका जनहरूलाई आजको यस हेब्रोन कम्युनिटीको आराधना सङ्गतिमा एकदमै स्वागत छ। हरेक महिनाको तेस्रो हप्तामा म यही समयमा मैले हेब्रोन कम्युनिटीमा परमेश्वरको वचनबाट सेवकाई गरिराखेको हुन्छु, किनभने हेब्रोन कम्युनिटीमा पनि मेरो जिम्मेवारी भएको कारणले गर्दाखेरि, जिम्मेवारीको कारणले गर्दाखेरि जिम्मेवारीलाई हामीले निभाउनु पर्ने हुन्छ। र अहिले तपाईँहरूलाई थाहा छ, अघि हाम्रो रूपा बहिनीले पनि भन्दै हुनुहुन्थ्यो, हामी अहिले युकेमा अहिले सिफ्ट भएका छौँ। आज ठ्याक्कै 15-16 दिन हुन्छ। हामी बिहिबार हिँडेका थियौँ, शुक्रबार आइपुग्यौँ। आज लगभग 16 दिन, हङकङको लागि 17 दिन हो भने यहाँको लागि 16 दिन हुन्छ। अहिले हामी युकेमा आइराखेका छौँ। 2 हप्ताभन्दा अलिकति बढी भइराखेको छ। एउटा ठुलो परिवर्तनलाई, सिफ्टलाई परमेश्वरले हाम्रो बिचमा ल्याउनु भएको छ। र फेरि महत्त्वपूर्ण कुरो चाहिँ के छ भने आजै फेरि हङकङमा जुलाई महिनामै यो हुन त यो समय टाइफुन आउने समय हो, टाइफुन नम्बर 10 सम्म आइराखेको रहेछ, 10 सम्म आइराखेको रहेछ। बाहिर ठुलो आँधीबेरी आइराखेको छ। र त्यस कारणले गर्दाखेरि धेरै प्रभुका जनहरू घरभित्रै हुनुहुन्छ। कतिजना मण्डली भवनमा, युनलुङमा र जोर्डनमा आएर बस्नुभएको छ। अब यो एउटा संयोग हो, संयोग मिलेको छ। युकेको भूमिबाट मैले हेब्रोनलाई पहिलोपटक सम्बोधन गर्दै गर्दाखेरि एउटा ठुलो हुरी बतासहरू, टाइफुनहरू आइराखेको छ। एउटा संयोग नै हुनुपर्छ यो। त्यस्तो कुनै एउटा प्रोफेटिक साइन त होइन होला, एउटा संयोग नै होला भनेर म भन्न चाहन्छु। तर पनि महत्त्वपूर्ण के छ भन्दाखेरि तपाईँहरू अहिले घरभित्र हुनुहुन्छ, धेरैजना विभिन्न ठाउँमा हुनुहुन्छ। विशेष गरेर हेब्रोन कम्युनिटी हङकङमा रहनुभएका प्रभुका जन पनि घरभित्रबाट हुनुहुन्छ र थोरै प्रभुका जनहरू मात्रै, सन्तहरू मात्रै अहिले तपाईँहरू मण्डली भवनमा हुनुहुन्छ। सायद आज प्रभु भोज हुने छैन। मैले यहाँ हाम्रो नेपालबाट, कोरियाबाट, सायद नेपालबाट हाम्रो जोना ब्रदर नेपालमा जानुभएको छ, उहाँलाई देखिराखेको छु। जोनाथन भाइ हुनुहुन्छ, हाम्रो जोनी सर आउनुभएको छ। अनि अर्को कुरो चाहिँ थुप्रैजना मेरो सिमन भाइ, हाम्रो किसी भाइलाई मैले देखिराखेको छु युएसएबाट, अरू पनि हुनुहुन्छ। तर हाम्रो हेब्रोन कम्युनिटी हङकङबाट थुप्रैजना जुममा जोडिनु भएको छ। आज त टाइफुन लागेकोले गर्दाखेरि प्रायः सबैको छुट्टी नै हुनुपर्छ होला। सधैँ तपाईँहरू कतिजना काममा भएर जोडिनुहुन्थ्यो, आज त टाइफुनको कारणले गर्दाखेरि पक्का पनि घरभित्रै हुनुहुन्छ होइन? काममा हुने त पक्का पनि थोरै नै हुनुहुन्छ, तर पनि तपाईँहरूको धेरैको चाहिँ जुमको भिडियो अफ छ होइन? जुम भन्ने बित्तिकै एउटा हाम्रो बानी बसेको हुनुपर्छ, भिडियो र अडियो चाहिँ अफ गर्नुपर्छ भन्ने बानी बसेको पनि हुनुपर्छ। अनि मलाई आशा छ आज छुट्टी भएकोले गर्दाखेरि तपाईँहरूले जुम खोल्नका लागि त्यति साह्रो सङ्गति भएको कारणले गर्दाखेरि त्यति साह्रो तपाईँहरूलाई अप्ठ्यारो नपर्नुपर्ने जस्तो मलाई लागिराखेको छ। कि अब जुम भनेकै भिडियो र अडियो अफ गरेर बस्नुपर्ने, सुन्नुपर्ने मात्रै हो भन्ने हो कि त्यो त छैन होला अवश्य पनि हामीलाई। त्यस कारणले मैले तपाईँलाई आग्रह गरेँ, तपाईँहरूले आफ्नो भिडियोलाई अन गर्नुहोला, तपाईँको अडियो अफ नै हुनेछ यो बेलामा। र यसरी मैले अघि भने हेब्रोन कम्युनिटीलाई मैले आजबाट हरेक महिनाको तेस्रो हप्ता, सकेसम्म तेस्रो हप्ता, कुनै कुनै बेलामा हप्ता चेन्ज हुनसक्छ, तर तेस्रो हप्तामा मैले तपाईँहरूलाई अबदेखि उपरान्त यसरी जुमबाट मैले तपाईँहरूलाई सम्बोधन गरिराखेको हुन्छु, परमेश्वरको वचनबाट सेवकाई गरिराखेको हुन्छु। यदि म त्यहाँ हेब्रोनमा हङकङमा नहुँदाखेरि तपाईँहरूसँग म यसरी नै जुममा सम्बोधन, जुमहरूमा, अरू बिहिबारको सङ्गतिमा, आइतबारको सङ्गतिमा, अरू सङ्गतिहरूमा तपाईँहरूसँग मेरो जुममा भेटघाटहरू हुनेछ। प्रत्यक्ष भेटघाट चाहिँ जब म हङकङमा हुन्छु त्यो बेलामा हुनेछ। नोभेम्बर महिनाको 12-14 तारिकसम्ममा हामी आइपुग्नेछौँ। त्यो बेलामा हामी तपाईँहरूसँग प्रत्यक्ष भेटघाट गर्नेछौँ। सँगसँगै अघि हामीले सुनिसक्यौँ, हाम्रो राजकुमार दाई एक हप्ताको लागि अगस्त 13-14मै आइपुग्नुहुनेछ युकेमा। हामी हेब्रोन कम्युनिटी र एल बेथेल, एल गिबोर, इलिम र केही चर्चहरू भनेको हाम्रो एक्सटेन्सनहरू हो, होइन? हामी एक आपसमा लगभग एउटै मण्डली जस्तो भएर हामी फङ्सन हुनेछौँ। हाम्रो नेतृत्वहरू फङ्सन एउटै कम्युनिटी जस्तो, एउटै चर्च जस्तो फङ्सन भएर रहनेछ। त्यो भएको कारणले गर्दाखेरि अनि उहाँले भिजिट गर्दै हुनुहुन्छ र पछि हाम्रो सुरेन दाईहरू को को पनि आउँदै हुनुहुन्छ, अरूहरू पनि पछि धेरैजना आउँदै हुनुहुन्छ। हाम्रो जोना ब्रदर पनि अगस्त महिनाको 17 तारिक, 18 तारिक यहाँनिर आइपुग्नुहुनेछ। प्रभुको अनुग्रहले गर्दाखेरि उहाँको घर पनि लगभग फिक्स भइसकेको छ। त्यसो हुँदाखेरि धेरै कुराहरू परमेश्वरले यो समयदेखि, यो वर्षदेखि हेब्रोन कम्युनिटीमा प्रत्यक्ष रूपमा परिवर्तन ल्याउँदै हुनुहुन्छ। अनि परिवर्तनहरू ल्याउँदै गर्दाखेरि हामीले अघि सुन्यौँ धेरै इमोसनल कुराहरू, भावनात्मक कुराहरू, सँगै यत्रो वर्ष 18-19 वर्ष म हङकङमा बसेँ। मेरो श्रीमती 27 वर्षसम्म, 27-28 वर्षसम्म हङकङमा बस्नुभयो। अनि यहाँ हामीले युएनसिसी हुँदै हेब्रोनमा सङ्गति गरेको र अहिले थुप्रैजना तपाईँहरूसँग सङ्गति गरेको लामो समय भयो। एउटा सिफ्ट, भूगोलको परिवर्तन हुँदाखेरि अवश्य पनि केही भावनात्मक कुराहरू हुन्छ नै, होइन? कतिजनासँग त्यहाँ रहँदाखेरि एउटा राम्रो सम्बन्ध, बन्डिङहरू भएको हुनुपर्छ। त्यो कारणले गर्दाखेरि भावनात्मक किसिमले अब अलिकति टाढो हुँदै गर्दाखेरि चाहिँ केही त्यसका प्रभावहरू पर्छन् नै। तर पनि हामी के कुरामा निश्चित हुनुपर्छ भन्दाखेरि परमेश्वरको योजना हो, परमेश्वरले गर्नुभएको काम हो, यो आवश्यक छ। अनि परमेश्वरको इच्छामा हामीले चाहिँ ती सबै कुरालाई हामीले के गर्दै जानुपर्छ भन्दाखेरि स्वीकार गर्दै जानुपर्ने हुन्छ, होइन? किनभने परमेश्वरले उहाँको कमान्ड नै, उहाँको आज्ञा नै प्रेरितले के थियो भन्दाखेरि पवित्र आत्मा पाइसके पछाडि तिमीहरू यहुदियामा, यरुसलेममा, यहुदियामा, सामरिया र पृथ्वीको पल्लो छेउमा जाऊ, पुग भन्ने उहाँको कमान्ड थियो, होइन? अनि त्यस कारणले गर्दाखेरि परमेश्वरले जुन कुराहरू अहिले हाम्रो बिचमा गरिराख्नु भएको छ त्यो कुराहरूलाई परमेश्वरको डिजाइन अनुसार, परमेश्वरको योजना अनुसार परमेश्वरले कहिले कता, कहिले कता, कहिले कता गरेर चाहिँ विभिन्न ठाउँहरूलाई परमेश्वरलाई प्रयोग गर्नुहुन्छ, विभिन्न ठाउँमा स्प्रेडिङ गर्न चाहनुहुन्छ। अनि त्यही किसिमले परमेश्वरले अबको यो दशक छ, परमेश्वरले युरोपलाई पनि प्रेम गर्नुभएको छ, युरोपलाई पनि परमेश्वरले आफ्नो नजर लाउनु भएको छ। अनि युरोपमा पनि परमेश्वरले काम गर्नका लागि एउटा सेन्डिङ, एउटा एपोस्टोलस आयामद्वारा परमेश्वरले यो भूमिमा काम गर्दै हुनुहुन्छ। यहाँनिर ग्राउन्ड वर्किङ कामहरू हुँदैछ, भेटघाटहरू हुँदैछ, धेरै कुराहरू यहाँनिर हुँदैछ। हिजो म एउटा भेलामा गएको थिएँ, त्यहाँ मैले केही क्रिस्चियनहरूलाई भेटाएँ अनि केही महत्त्वपूर्ण क्रिस्चियनलाई भेट्नुपर्ने मान्छेलाई मैले भेट्टाएछु। अचम्मै लाग्यो मलाई। म पछि यहाँ पर्सनली उहाँहरूसँग म सेयर गर्नेछु। केही इम्पोर्टेन्ट व्यक्तिहरूलाई मैले हिजो भेटेँ। सायद त्यो भेला त्यही कुराको लागि हुनुपर्छ। अचम्म फेरि त्यो व्यक्तिहरू चाहिँ मेरै छेउमा आएर बस्नु भएको थियो, मसँग बोल्न सुरुवात गर्नुभयो। अनि भरे परिचय गर्दै गर्दाखेरि त हाम्रो हेब्रोनसँग महत्त्वपूर्ण किसिमले सम्बन्धित मान्छेहरू हुनुहुँदो रहेछ। म तपाईँहरूसँग पछि सेयरमा गर्नेछु। यसरी नै परमेश्वरले कामहरू गर्दै जानुहुन्छ। केही महत्त्वपूर्ण व्यक्तिहरूसँग हिजोको भेटघाटहरू भइराखेको छ। मलाई लाग्दै थियो त्यो भेटघाटमा किन हामी जाँदैछौँ जस्तो मलाई फिल त भएको थियो, तर एउटा ठुलो सम्बन्ध निर्माण गर्नलाई र एउटा महत्त्वपूर्ण भेटघाटको लागि परमेश्वरले लानुभएको रहेछ भनेर थाहा पायौँ। यसरी नै परमेश्वरले युकेमा एल बेथेलमा ग्राउन्ड वर्कको फाउन्डेसनको कामहरू अहिले गर्दै हुनुहुन्छ। तपाईँ हामीले सबैलाई थाहा छ, जग निर्माण गर्न निकै गाह्रो छ नि, होइन? जगले निर्धारण गर्छ नि पछि आकार कस्तो हुन्छ, हाइट कस्तो हुन्छ घरको, अनि कस्तो खालको घरहरू बन्ने हो, कतिको लामो अल्को बन्ने हो, कतिको बलियो र दह्रो बन्ने हो भन्ने कुराहरू जगले निर्धारण गर्छ। अनि जग चाहिँ जहिले पनि बनाउन गाह्रो हुन्छ। अनि अहिले यहाँ जो परमेश्वरले हामीलाई एल बेथेलमा युकेमा हामी आएका छौँ र पहिल्यै यहाँनिर राख्नुभएको छ, जग बनाउनु पर्ने भएको कारणले गर्दाखेरि धेरै मेहनतहरू, परिश्रमहरू, हार्डसिपहरू हाम्रो बिचमा अवश्य पनि हुन्छ नै, तर ती कुरालाई हामीलाई विचलित पार्दैन। तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ। हेब्रोन कम्युनिटी, एल बेथेल, एल गिबोर, इलिम लगायत सम्पूर्ण विश्वभरिका मण्डलीहरू हाम्रो साथमा हुनुहुन्छ, प्रार्थनामा हुनुहुन्छ, तपाईँहरू हाम्रो ब्याकअपमा हुनुहुन्छ। हामीलाई इमोसनली, फिजिकली, प्रार्थनामा, फाइनेन्सियली धेरै कुरामा तपाईँहरूले सहायता गरिराख्नु भएको छ, जस कारणले गर्दाखेरि अहिले हामी यहाँनिर खडा भएर हामी अगाडि बढ्न सकिराखेका छौँ। त्यस कारण म यो कुराहरू तपाईँहरूको बिचमा राख्दै म आज तपाईँहरूको बिचमा म परमेश्वरको वचनबाट केही कुराहरू म राख्नेछु। अनि मलाई लाग्छ आजको मेसेज पवित्र आत्माले सहायता गर्नुहुनेछ, महत्त्वपूर्ण कुराहरू हाम्रो बिचमा पवित्र आत्माले बोल्नुहुनेछ। र जुन कुराहरू मैले हेब्रोनमा मैले बोलिराखेको थिएँ त्यही कुराहरूको कन्टिन्युएसन, त्यही कुराहरूको निरन्तरता हुनेछ। आज म अलिकति एलियाको आयामबाट म कुरा गर्नेछु। अनि त्यहाँ त्यो एलियाको आयामबाट कुरा गर्दै गर्दाखेरि चाहिँ म आज फादरिङ स्पिरिटको बारेमा, हैन, पिताहरूको हृदयको बारेमा, पिताहरूको हृदय, पिताहरूको आयाम, फादरिङ, फादरहुड, पितापनको बारेमा अलिकति म तपाईँसँग केही कुराहरू गर्नेछु। किनभने एलियाको आयाम सँगसँगै परमेश्वरले, हामीले पहिला पनि सुनेका थियौँ, परमेश्वरले अन्तिमको दिनमा उहाँले मण्डलीमा एलियाको आयामलाई, हैन, एलियाको अभिषेकलाई अथवा आयामलाई म खन्याउँछु भनेर भन्नुभएको छ। अनि एलियाको आयाम भनेको हामीले एक वर्षदेखि हेरिराखेका छौँ, त्यो चाहिँ रिफर्मेसनको स्पिरिट, सुधारको आत्मा, होइन, मण्डलीभित्र र मण्डली बाहिर पनि परमप्रभुबाट पतित भएर गएका मानिसहरूलाई फेरि पनि परमप्रभुतर्फ फर्काउने, होइन, एउटा आयाम हो भनेर चाहिँ हामीले यसलाई एकदमै हामीले जोड दिएर हामीले हेरिराखेका छौँ। परमेश्वरले मण्डलीमा किन एलियाको आयामलाई, एलियाले जसरी एलियाको समयमा इजरायलीहरू चाहिँ पतित भएर गएका थिए, त्यही इजरायलीहरू बाल देवताको पछि लागेका थिए, इजरायलीहरू साँचो परमेश्वरको आराधनादेखि उनीहरू वञ्चित भएका थिए, इजरायलीहरू परमेश्वरका सन्तानहरू परमेश्वरदेखि टाढो भएर उनीहरूलाई बाल देवताको वेदीमा उनीहरूले चाहिँ बालको आराधना गरिराखेका थिए, होइन। वेदी त वेदी थियो, तर त्यो वेदी चाहिँ परमप्रभुको वेदी थिएन, परमप्रभुको वेदी भत्केको थियो। परमप्रभुको वेदी भत्कियो चाहिँ किन भत्कियो भनेर भन्दाखेरि सम्पूर्ण इजरायलीहरू जसले परमप्रभुको वेदीमा सेवा गर्नु पर्थ्यो त्यो वेदीलाई त्यागेर उनीहरू बालको वेदीको पछि लाग्दाखेरि बालको आराधना गर्न, फल्स गड, होइन, भनेको मतलब चाहिँ ती इजरायलीहरू अब्राहमका सन्तानहरू, खतना भएका मानिसहरू, उनीहरूले के गर्नु पर्थ्यो भन्दाखेरि उनीहरूले चाहिँ साँचो परमेश्वर यहोवे परमेश्वर, जुन परमेश्वरसँग उनीहरूको करार भएको थियो, अब्राहमको करार, अब्राहमिक कभनेन्ट भनेर भन्छ, अब्राहमको करार, मोजाइक कभनेन्ट भन्छ, मोसासँगको करारद्वारा उनीहरू चाहिँ परमेश्वरले त्यो करारद्वारा, दाउदको करारद्वारा त्यो मानिसहरूलाई परमेश्वरले चाहिँ इजरायलमा राख्नुभएको थियो। परमेश्वरले जहिले पनि पृथ्वीमा काम गर्नुहुँदाखेरि कभनेन्टहरूद्वारा, करारहरूद्वारा काम गर्नुहुन्छ, होइन। अहिले हामी ख्रीष्ट येशूको रगतद्वारा, हामी नयाँ करारद्वारा, हामी त्यो करारमा, हामी कन्ट्र्याक्ट अथवा त्यो करारमा बाँधिएका मानिसहरू हौँ। अहिले परमेश्वरले ख्रीष्ट येशूको नयाँ करारद्वारा अहिले मण्डलीमा काम गर्दै हुनुहुन्छ। येशूको रगतको करार आज तपाईँ र मलाई छ। अनि परमेश्वरले यसरी नै पुरानो करारमा विभिन्न कभनेन्टबाट, करारबाट आएका मानिसहरू चाहिँ उनीहरूले करारलाई भङ्ग गरिराखेका थिए, होइन। करार भनेको चाहिँ, कन्ट्र्याक्ट भनेको चाहिँ दुईटा पक्षबाट चाहिँ बाँधिएको हुन्छ, एउटा चाहिँ दुईटा पक्ष हुन्छ। अनि त्यो दुईटा पक्षमा चाहिँ जुन चाहिँ पक्षले त्यो करारलाई भङ्ग गर्छ, अनि करार भङ्ग गरिसके पछाडि त्यो भङ्ग गर्ने पक्षलाई चाहिँ श्राप आउँछ, होइन। किनभने करार बाँधिएको बेलामा चाहिँ जीवन र मृत्युको श्राप त्यो बेलामा बोलिएको हुन्छ। अहिले त त्यति नेपालमा छैन, पहिला मित लाउने चलन थियो अफ्रिकामा, विभिन्न देशहरूमा, त्यहाँ चाहिँ करार बाँधिन्थ्यो। अनि करार किन बाँधिन्छ भन्दाखेरि चाहिँ त्यो दुईटा करार बाँधिएका पक्षहरू चाहिँ मिलापमा आउनका लागि, त्यो दुईटा करार बाँधिएका पक्षहरू चाहिँ करार बाँधिएका पक्षहरू चाहिँ एउटा ठुलो जातिले अर्को सानो जातिलाई, एउटा बलियो मान्छेले निर्बल मान्छेलाई चाहिँ एक आपसमा उनीहरू चाहिँ ब्रदरहुडमा जानका लागि, दाजुभाइपनमा जानका लागि चाहिँ रगतको करारहरू त्यो बेलामा गरिन्थ्यो, होइन। अनि जहिले पनि करार चाहिँ जो सानो र निर्बल छ, सानो जाति छ, त्यसलाई चाहिँ ठुलो जातिसँग, ठुलो बलियो मान्छेसँग चाहिँ करार गर्नलाई चाहिँ उसले चाहिँ प्रयत्न गर्थ्यो, खोज्दथ्यो। किन भन्दाखेरि पृथ्वीमा उसको अस्तित्व कायम रहनका लागि चाहिँ निर्बल जातिले, अहिलेको जस्तो अवस्थाहरू पृथ्वीमा थिएन, जङ्गली मान्छेहरू थिए, जङ्गलमा बस्थे, गाउँमा उनीहरू चाहिँ त्यो बेलामा मुखिया भन्ने चलनहरू थियो अफ्रिकामा, यो अहिले इन्डियामा, इभन नेपालमा पनि। अनि उनीहरू चाहिँ एक आपसमा लडाइँ गर्थे, झगडा गर्थे, बलियो जातिले दुर्बल जातिलाई मार्थ्यो, त्यो बेलामा चाहिँ अस्तित्व मेटाइदिन्थ्यो त्यो बेलामा। अनि निर्बल जातिले चाहिँ आफ्नो अस्तित्व कायम राख्नका लागि चाहिँ करार बाँधिन्थ्यो त्यो बेलामा। अनि करार बाँधिँदाखेरि चाहिँ दुवै पक्षका मुखियाहरू भेला हुन्थे, अनि उनीहरूले चाहिँ आफ्नो हातको नाडीबाट काटेर रगत निकालेर चाहिँ उनीहरूले पानीमा मिसाएर चाहिँ त्यो बेलाको पुजारीहरू हुन्थ्यो, पुजारीले चाहिँ मृत्यु र श्रापको र जीवनको कुराहरू बोलेर चाहिँ करार बाँधिने चलनहरू थियो, होइन। अनि त्यही अनुसारले कभनेन्ट चाहिँ पुरानो करारमा पनि परमेश्वरले अब्राहमसँग, परमेश्वरले मोसासँग, परमेश्वरले दाउदसँग करारहरू बाँध्नु भएको छ, होइन। अनि करार जहिले पनि बाँध्दाखेरि दुईटा पक्षहरू हुनुपर्दछ। अनि त्यसरी नयाँ करारमा परमेश्वरले ख्रीष्ट येशूद्वारा आफ्नो मण्डलीसँग, हामीसँग करार बाँध्नु भएको छ। अनि त्यो करारमा चाहिँ मैले अघि भने जीवन र मृत्यु छ, आशिष र श्रापको कुराहरू बोलिन्थ्यो। जहाँ त्यहाँनिर मोसाले एउटा डाँडा थियो, आशिषको डाँडा थियो माउन्ट, होइन, अनि अर्को डाँडा थियो श्रापको डाँडा थियो, एबाल भनेर भन्छ, एबालको डाँडामा, होइन। अनि त्यो डाँडामा गएर चाहिँ श्राप र आशिषको त्यहाँनिर घोषणा गरेको छ। किन भन्दाखेरि परमेश्वरले मोजाइक कभनेन्टलाई बाँध्नु भएको थियो। अनि जुन चाहिँ पक्षबाट परमेश्वरले करार भङ्ग गर्न सक्नुहुन्न उहाँले चाहिँ, तर धेरै जसो गरेर चाहिँ इजरायलीहरूले अथवा अहिले चर्चमा हामीले चाहिँ करारलाई भङ्ग गर्छौँ। जुन चाहिँ पक्षले करारलाई भङ्ग गर्छ अनि त्यो बोलिएको श्रापहरू चाहिँ त्यो करार भङ्ग गरिने पक्षहरूमा आउँछ, होइन। त्यो करारलाई पालन गरिरह्यो भने फेरि त्यो बोलिएको आशिष चाहिँ उनीहरूको जीवनमा चाहिँ आउँदछ। त्यही भएर वचनमा के लेखेको छ भन्दाखेरि गलाती 3:13 र 14 चाहिँ ख्रीष्ट येशूद्वारा अब्राहमको आशिष चाहिँ आज मण्डलीमा तपाईँ र मेरो जीवनमा आउँदछ। हामी अब्राहमको सन्तान हौँ भनेर भनिएको छ। तर त्यो करार भङ्ग गर्ने बित्तिकै फेरि जुन श्रापहरू चाहिँ बोलिएको छ त्यो पनि हाम्रो जीवनमा आउँदछ। अनि त्यही किसिमले यो अब्राहमिक कभनेन्ट भएका, अब्राहमको करार बाँधिएका, मोसाका दाउदको करार बाँधिएका इजरायलीहरूले चाहिँ के गरिराखेका थिए भन्दाखेरि एलियाको समयमा उनीहरूले करारलाई भङ्ग गरेर चाहिँ उनीहरू चाहिँ परमप्रभु परमेश्वरदेखि तर्केर गएर चाहिँ उनीहरू बालको पछि लागेका थिए, अर्को देउताको सेवा गरेका थिए। अनि उनीहरू पतित भएका थिए उनीहरू चाहिँ। अनि त्यो पतित हुनका लागि चाहिँ बालका अगमवक्ताले जिजिबेलले उनीहरूलाई तर्काएर राखेको थियो, होइन, तर्काएर राखेको थियो। साँचो परमेश्वरको आराधना गर्नदेखि छल गरेर, कपट गरेर, अगमबाणी बोलेर चाहिँ, होइन। किनभने अगमबाणी भन्ने कुराहरू चाहिँ कस्तो कुराहरू भन्दाखेरि नपुग्ने अगमबाणी नै हुँदैन वास्तवमा, होइन। तपाईँ र मैले हेऱ्यौँ भने गाउँमा चाहिँ हामी पहिला अगाडि, अहिले पनि छ होला सायद, फेदाङमा धामी झाँक्री भन्ने चलन छ, जोखाना हेर्ने चलन छ, होइन। तपाईँ हामीलाई थाहा छ नि कतिवटा धामी झाँक्रीहरूले जोखाना हेर्दाखेरि पुगेको कुराहरू, देखेको कुराहरू तपाईँलाई हामीलाई थाहा छ नि, होइन। रियल घटनाहरू तपाईँलाई हामीलाई थाहा छ नि त, होइन र? हामीलाई थाहा छ नि त। किन भन्दाखेरि अन्धकारको शक्तिले पनि के गर्छ भन्दाखेरि चाहिँ स्पिरिट रालममा भएको कारणले गर्दाखेरि लुसिफर भनेको चाहिँ स्वर्गदूत हो, परमेश्वरको प्रधान स्वर्गदूत हो। त्यसले पनि के गर्छ भन्दाखेरि चाहिँ धेरै कुराहरू देखिदिन्छ, होइन, धेरै कुराहरू थाहा पाउँछ। विगतका घटनाहरू चाहिँ अनि त्यो लुसिफरले देखिराखेको हुन्छ। भविष्यका कुराहरू उसले खासै, होइन, त्यसले उसले देख्न सक्दैन, भन्न सक्दैन, तर उसले विगतका कुराहरू देखाउँदछ त्यहाँनिर चाहिँ, वर्तमान कुराहरू चाहिँ उसले देखिराखेको हुन्छ, होइन। अनि त्यहाँदेखि चाहिँ के गर्छ भन्दाखेरि अगमबाणी चाहिँ उनीहरूले जोखाना हेर्थे, होइन। अनि उनी अगमबाणी गर्थे। अनि अगमबाणी गर्दाखेरि बालको अगमवक्ताले पनि के गरे भन्दाखेरि चाहिँ इजरायलीलाई तर्काउनका लागि चाहिँ त्यो अगमबाणीहरू चाहिँ उनीहरूले चाहिँ, होइन, देखे उनीहरूले चाहिँ, होइन, इजरायलीहरूको जीवनमा। अनि त्यो अगमबाणी चाहिँ उनीहरूको लागि सत्य ठहरियो। अनि त्यसले गर्दाखेरि के भयो त भन्दाखेरि त्यसको मुख्य उद्देश्य चाहिँ परमप्रभुदेखि, यहोवा परमेश्वरदेखि, साँचो परमेश्वरदेखि तर्काएर चाहिँ उनीहरूले के गरे भन्दाखेरि चाहिँ बालको पछि, होइन, बालको पछि इजरायलीहरूलाई कतातिर चल्दैछ यहाँनिर, बाललाई चाहिँ उनीहरूलाई परमेश्वरको आराधना, उनीहरूले बाललाई परमेश्वर मान्नका लागि, बालको आराधना गर्नका लागि चाहिँ हैन त्यो अगमवक्ताहरूले चाहिँ अगमबाणी गरेर चाहिँ जिजिबेल आफैले गर्न सक्दैन थियो हैन, तर के गरिदियो भन्दाखेरि अगमबाणी गरेर मानिसहरूलाई भ्रममा पारेर चाहिँ बाललाई उनीहरूले आराधना गर्नका लागि चाहिँ परमप्रभुदेखि चाहिँ परमप्रभुको करारदेखि चाहिँ भङ्ग गर्न लगाएर चाहिँ बालसँग उनीहरूले करार गर्न लगाइराखेका थिए हैन। त्यो अवस्थामा चाहिँ एलिया त्यहाँनिर देखा पर्छ। त्यो अवस्थामा एलिया चाहिँ साँचो परमेश्वरको आराधना गर्छ। अनि त्यो अवस्थामा के गर्छ भन्दाखेरि एलियाले चाहिँ, एलियाको आयाम भनेको चाहिँ त्यो एलियाले चाहिँ ती मानिसहरूलाई चाहिँ इजरायलीहरूलाई चाहिँ फेरि पनि पिता परमेश्वर पितातर्फ अथवा परमेश्वरतर्फ फर्काउँछ। यहाँनिर तपाईँ र मैले मलाकी 4:5 र 6 मा यो अन्तिम खण्ड हो, यो वास्तवमा हैन पुरानो करारको अन्तिम खण्ड हो, अन्तिम अगमबाणी चाहिँ भनेर भन्नुपर्छ यसलाई चाहिँ। यहाँ के छ भन्दाखेरि हेर परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु हैन। यहाँनिर मलाकीले यसरी भनेर घोषणा गरेको छ, परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई पठाउनेछु। त्यसले बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर, छोराहरू भन्नाले यहाँनिर तपाईँ र मैले बुझ्नुपर्छ बाइबलको भाषामा छोराछोरीहरू सबै परमेश्वरका सन्तानहरूलाई हैन, अनि यहाँनिर चाहिँ भनेर सम्बोधन गरेको छ र छोराहरूको हृदय चाहिँ तिनीहरूका बाबुतिर फर्काइदिनेछ, नत्र त यो भएन भने चाहिँ आएर म त्यस देशलाई एउटा श्राप दिनेछु भनेर चाहिँ यहाँनिर भनेको छ। यो काम चाहिँ अन्तिमको दिनमा भएन भने हैन, हृदय परिवर्तन हुने कुराहरू भएन भने, अथवा बाबुको हृदय छोराछोरीतर्फ र छोराछोरीको हृदय चाहिँ बाबुतर्फ भएन भने, रिकन्सिलिएसन भएन भने हैन। अनि जुन अघि मैले एउटा सिनेरियो मैले तपाईँलाई भनेको थिएँ, एलियाको आयामले के गर्यो भन्दाखेरि चाहिँ एलियाले चाहिँ परमप्रभुदेखि तर्केर गएका इजरायलीहरू बालको पछि लागेका, बालसँग चाहिँ आराधना गरिराखेका मानिसहरूलाई चाहिँ एकै दिनमा उनीहरूले चाहिँ कार्मेल डाँडामा जुन किसिमले त्यहाँनिर चाहिँ परमप्रभुको आगो चाहिँ परमप्रभुको वेदीमा हैन, त्यो वेदीमा आएपछि चाहिँ इजरायलीहरूले चाहिँ एकै क्षणमा एकै निमेषमा चाहिँ हैन उनीहरू परमेश्वरतिर फर्के। बाबुको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय चाहिँ त्यहाँनिर चाहिँ बाबुतर्फ फर्काएको कुराहरू हामी त्यहाँनिर देख्दछौँ। त्यसकारण यो एउटा आयामलाई यहाँनिर एलियाले नै यहाँनिर मलाकीमा नै के कुरा घोषणा गरिएको छ भन्दाखेरि चाहिँ एलिया अगमवक्ता आउनेछ अन्तिमको दिनमा। अनि एलियाको अगमवक्ताले एउटा सेवकाईको प्रकृति चाहिँ नेचर चाहिँ हैन, उसले चाहिँ कसरी उसको यसको एनोइन्टिङ चाहिँ उसको ग्रेस चाहिँ केमा हुन्छ भन्दाखेरि चाहिँ पिताहरूको हृदय छोराछोरीतर्फ र छोराछोरीको हृदय पितातर्फ, रिकन्सिलिएसन हैन। यो चाहिँ सम्पूर्ण मानिसहरूलाई जो परमप्रभुदेखि तर्केर गएका छन् हैन, उनीहरूको जीवन चाहिँ विभिन्न कारणले गर्दाखेरि हैन उनीहरूले चाहिँ के गरेका छन् भन्दाखेरि उनीहरू पतित भएका छन् हैन, उनीहरू परमेश्वरदेखि टाढो भएका छन्। उनीहरू संसारका कुराहरूमा, संसारको अभिलाषामा, संसारको दर्शनमा, फिलोसफीमा, मोजमजामा, संसारको अभिलाषाको पछि चाहिँ उनीहरू लागेका छन्, तर्केका छन्। एक दिन उनीहरूले येशूलाई विश्वास गरे, एक दिन उनीहरूले येशूलाई चाहिँ साँचो परमेश्वर भनेर स्वीकार गरे। उनीहरूको जीवनमा पवित्र आत्माको आगो आएको थियो, बर्डन आएको थियो हैन। उनीहरू परमेश्वरप्रति, परमेश्वरका कुराप्रति, परमेश्वरको भय मान्थे। उनीहरू एकदमै हैन धार्मिकताको लागि, परमेश्वरको लागि, सेवकाईको लागि, सुसमाचारको लागि, प्रार्थनाको लागि हैन, अनि त्यहाँदेखि चाहिँ धार्मिकतापूर्वक जिउनका लागि, परमेश्वरको राज्यको लागि उनीहरू जोसिलो भएका थिए। किन भन्दाखेरि उनीहरूभित्र पवित्र आत्माले आगो हालिदिनु भएको थियो। तर बिस्तारै के हुँदै गयो भन्दाखेरि चाहिँ बिस्तारै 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 विभिन्न कारणले गर्दाखेरि, विभिन्न परिस्थितिले गर्दाखेरि यो संसारको विभिन्न यो बालको अगमवक्ताहरू जस्तो लागेर चाहिँ हैन, अगमवक्ताहरू जस्ता विभिन्न बेबिलोनको कुराहरूले, मोजमजाले, सम्झौताका कुराहरूले, विभिन्न कुराहरूले, चर्चभित्रको समस्याले गर्दाखेरि, चर्चभित्रको अगुवाहरूको जीवनशैलीको कारणले गर्दाखेरि, चर्चभित्रको कन्फ्लिक्ट र विरोध र हैन कन्फ्लिक्ट र झगडा र फुट र विभिन्न कुराहरूको कारणले गर्दाखेरि चाहिँ अगुवाहरूको विभिन्न मिस्टेक्सहरूको कारणले गर्दाखेरि उसको आफ्नै उसको आफ्नै कारणले गर्दाखेरि पनि हुनसक्छ, गलत चाहिँ शिक्षाको कारणले गर्दा पनि हुनसक्छ, गलत व्यवहारको कारणले गर्दाखेरि पनि हुनसक्छ। अनि कहिलेकाहीँ चाहिँ परमप्रभुको आवाजलाई फ्रेस तरिकाले चाहिँ रिसिभ गर्न नसक्दाखेरि मण्डली चाहिँ स्ट्याग्नेन्ट भएको हुन्छ। मण्डलीमा परमेश्वरको ताजा अनि परमप्रभुको बाणीहरू आइराखेको हुँदैन, होइन। विभिन्न विभिन्न कारणले गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यो भित्र परमप्रभुले दिनुभएको भित्र आगो चाहिँ के हुन्छ भन्दाखेरि सेलाउँदै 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 जान्छ, होइन। त्यो व्यक्तिको आफ्नै कारणले पनि हुनसक्छ, ऊ चाहिँ परमप्रभुदेखि तर्केर चाहिँ होइन, उसले चाहिँ उसको जीवनमा घटना गर्छ, अभाव आउँछ, बिमार आउँछ, समस्या आउँछ, विभिन्न कुराहरू आउँछ, घटनाहरू घट्छ, उसलाई रुपियाँ पैसा चाहिन्छ, रुपियाँ पैसा कमाउनतिर ऊ लागिराखेको हुन्छ। अनि उसले विवाह गर्छ, सम्झौता किसिमले संसारको होइन स्त्रीलाई अथवा पुरुषलाई सुन्दर देख्छ, अनि त्यहाँदेखि चाहिँ कम्प्रोमाइजमा विवाह गर्छ, अथवा उसको काममा साथीहरू हुन्छ, बिजनेसमा साथीहरू हुन्छ, विभिन्न कारणले गर्दाखेरि चाहिँ कम्प्रोमाइज गर्दै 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 जाँदाखेरि चाहिँ ती कुराले गर्दाखेरि एक दिन ऊभित्र भएको ख्रिस्टप्रतिको प्रेमलाई, परमेश्वरप्रतिको झुकावलाई चाहिँ सेलाउँदै सेलाउँदै आगो निप्दै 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 पतित अवस्थामा गइराखेको हुन्छ। यो तपाईँहरू मलाई थाहा छ। विभिन्न कारणले गर्दाखेरि आजको मण्डलीमा होइन तपाईँ र मेरो अवस्थाहरू चाहिँ अहिले के भएको छ भन्दाखेरि 10 वर्ष, 20 वर्ष, 30 वर्ष, 40 वर्ष सेवकाई गर्दै जाँदाखेरि जुन प्रकारको पहिलो प्रेम थियो त्यो पहिलो प्रेमबाट चाहिँ हामी तर्किँदै तर्किँदै कतिपटक हामी गइराखेको अवस्थाहरू हुनसक्छ। अहिलेको मण्डलीको अवस्था, अहिलेको मण्डलीको चित्र हेर्नु पर्यो भने यो चित्रहरू देखिन्छ, होइन। धेरै पास्टर्सहरूले, धेरै अगुवाहरूले पुलपिटमा सेवकाई गरिराखेको हुन्छ, होइन, तर उनीहरूको भित्र हृदय चाहिँ चिसो भइराखेको हुन्छ। उनीहरूले किन सेवकाई गरिराखेको हुन्छ भन्दाखेरि एउटा जिम्मेवारीको कारणले गर्दाखेरि, होइन। अनि एउटा जबको कहिलेकाहीँ हाम्रो पास्टरल काम चाहिँ जबको रूपमा हुन्छ, होइन, एउटा कामको रूपमा, एउटा प्रोफेसनको रूपमा त्यहाँनिर बदली भइराखेको हुन्छ, तर भित्र हृदय चाहिँ पवित्र आत्माको त्यो आगोहरू निभिराखेको अवस्थामा हुन्छ। हाम्रो तर्केर चाहिँ के भएको हुन्छ भन्दाखेरि हाम्रो हृदयमा चाहिँ प्रमुख स्थानहरू चाहिँ संसारका कुराहरूमा, पद प्रतिष्ठाका कुराहरूमा, मान इज्जतका कुराहरूमा, पैसाका कुराहरूमा, अभिलाषाका कुराहरूमा हाम्रो हृदय तर्केर गइराखेको हुन्छ। अनि एक्ज्याक्टली यो कस्तो खालको कन्डिसन हो भन्दाखेरि चाहिँ इजरायलीहरू तर्केर बालको पछि लागेको जस्तो कन्डिसन हो। विभिन्न कारणले, विभिन्न परिस्थितिले गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ अब हैन हाम्रो भित्र परमेश्वरको आत्माले हालिदिएको एकपटकको पहिलो प्रेमलाई त्यो आगो चाहिँ बिस्तारै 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 निप्दै निप्दै गइराखेको हुन्छ, हैन। अनि त्यहाँदेखि मण्डलीमा विभिन्न कुराहरू हुन्छ जुन कुराले आगो निभाइराखेको हुन्छ, विभिन्न कारणले हुन्छ, हैन। परमेश्वरको वचनको सत्यता, परमेश्वरको वचनको ताजा आवाजहरूभन्दा दान वरदान मात्रै भयो भने, हैन, अनि त्यहाँदेखि त्यति मात्र होइन, गलत किसिमले दान वरदानको प्रयोगहरू भयो भने, गलत किसिमले मण्डलीको नेतृत्वहरू निर्माण गरियो भने, गलत किसिमले मण्डलीलाई गरियो भने, हैन, अगुवाहरूको कारणले गर्दाखेरि अनि त्यो आफ्नै विश्वासीहरूको कारणले विभिन्न कुराको सम्झौता हुँदै गइसके पछाडि चाहिँ अहिलेको अवस्थामा के हुन्छ भन्दाखेरि परमेश्वरको जुन पहिलो प्रेम छ, आगो चाहिँ एउटा विश्वासीको जीवनमा निप्दै जान्छ, हैन। अनि उसको आफ्नै पनि त्यहाँनिर जिम्मेवारी हुन्छ भने मण्डली पनि जिम्मेवारी हुन्छ। अहिलेको वर्तमान मण्डलीमा चाहिँ मण्डली पनि, मण्डलीका नेतृत्वहरू देखेर मण्डली पनि यो कुरामा जिम्मेवार छ, किनभने मण्डलीले पवित्र आत्माको ताजा आवाजलाई ल्याउन सकेको छैन, होइन। अनि त्यहाँदेखि अहिलेको के अरे जेनेरेसनमा विश्वासीहरूको पनि जिम्मेवारी छ, आफ्नै कमजोरी छ। किन भन्दाखेरि हामीले परमेश्वरको वचनको सत्यता अरूभन्दा पनि संसारका कुराहरू, हाम्रो हातमा मोबाइलहरू छ, हामी 24 आवर्स चाहिँ हामी जो के अरे हामी चाहिँ फेसबुकमा हुन्छौँ, मिडियाहरूमा हुन्छौँ, विभिन्न कुराहरूमा हुन्छौँ, होइन। अनि त्यहाँदेखि परमेश्वरको वचनको ठाउँ चाहिँ विभिन्न मिडियाले लिइराखेको हुन्छ, होइन। परमेश्वरको प्रार्थना गर्ने ठाउँहरू चाहिँ, सङ्गति गर्ने कुराहरू चाहिँ, एक आपसमा कोइनोनिया गर्ने कुराहरू चाहिँ हामीलाई के भइराखेको हुन्छ भन्दाखेरि चाहिँ अरू कुराले लिइराखेको हुन्छ। ती सबै कुराले चाहिँ के गरेको हुन्छ भन्दाखेरि बाल देवताको अगमवक्ताको जस्तो कामहरू गरेर चाहिँ हामीलाई परमेश्वरको प्रेमदेखि चाहिँ तर्काएर चाहिँ, परमेश्वरको साँचो आराधनादेखि तर्काएर चाहिँ हामी पतित भइराखेको हुन्छ। मलाई लाग्छ यहाँनिर जुममा जतिजना तपाईँ र म अहिले सुनिराखेका हुन्छौँ, धेरैको म्याक्सिमम अवस्था यदि हामी 10 वर्ष, 20 वर्ष, 30 वर्ष हामी चाहिँ क्रिस्चियन हुँदै जाँदाखेरि चाहिँ तपाईँ र मैले कुनै न कुनै समयमा यो कुरालाई तपाईँ र मैले चाहिँ उपभोग गरिराखेको, हामीले महसुसहरू गरिराखेको हुनुपर्छ, होइन? हो एक्ज्याक्टली यस्तो समयमा चाहिँ होइन इजरायलमा पनि बाल देवताको पछि लागिरहँदाखेरि परमप्रभुको वेदी भत्किएको थियो त्यहाँनिर चाहिँ। जब जब त्यस्तो खालको अवस्था आउँछ, परमेश्वरको सत्यताको वेदी चाहिँ मण्डलीभित्र, तपाईँ र हाम्रो हृदयभित्र, परिवारभित्र चाहिँ त्यो बिस्तारै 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 के हुन्छ भन्दाखेरि भत्किँदै गइराखेको हुन्छ भने अरू कुराहरू चाहिँ हाम्रो परिवारमा, हाम्रो जीवनमा, मण्डलीमा चाहिँ आइराखेको हुन्छ। यो कन्डिसनहरू चाहिँ हुन्छ, होइन? अनि त्यसको मतलब चाहिँ परमेश्वर पितासँगको हाम्रो पहिलो प्रेमबाट हामी चाहिँ पतित भइराखेका हुन्छौँ, परमेश्वरसँगदेखि हामी तर्किराखेका हुन्छौँ, होइन? परमेश्वर हाम्रो पिता हुनुहुन्छ, अनि त्यहाँदेखि उहाँसँगको प्रेममा उहाँहरूबाट एउटा उडन्त पुत्र जस्तै पितादेखि चाहिँ टाढो गएको उडन्त पुत्र त्यहाँनिर हुन्छ, होइन? ऊ चाहिँ विदेशमा गएको, टाढो आफ्नो सम्पत्तिहरू लिएर चाहिँ म जान्छु भनेर गएको जस्तो अवस्थामा तपाईँ र म चाहिँ होइन एक प्रकारको त्यो डिभोर्स हो त्यो चाहिँ, होइन? एक प्रकारको परमेश्वर पितासँगको पारपाचुके हो त्यो चाहिँ। हामी उहाँदेखि टाढो गइराखेको हुन्छौँ। अनि एक्ज्याक्टली यस्तो समयमा चाहिँ तपाईँ र मलाई के हुन्छ भन्दाखेरि मण्डलीमा तपाईँ र मेरो जीवनमा चाहिँ एलियाको आयाम आवश्यक पर्छ। एलियाको आयामले चाहिँ फेरि पनि के गर्छ भन्दाखेरि चाहिँ पवित्र आत्माको आगो स्वर्गबाट वर्षाउने कामहरू गर्छ, परमप्रभुको वेदीलाई निर्माण गर्ने कामहरू गर्छ। परमप्रभुको वेदी जब निर्माण हुँदै गर्दाखेरि चाहिँ अनि त्यहाँ मात्र परमेश्वरले चाहिँ स्वर्गबाट आगो पठाउनुहुन्छ। त्यो आगो भनेको चाहिँ हामी भित्रको फेरि पनि होइन, हामी पिताबाट टाढो भएर, परमेश्वरबाट टाढो भएर गइराखेको हृदयलाई चाहिँ फेरि पनि परमप्रभुतर्फ चाहिँ बिस्तारै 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 त्यो एउटा कोइनोनिया सङ्गतिबाट चाहिँ तपाईँ र म भित्र फेरि पनि त्यो परमेश्वरप्रतिको प्रेम, परमेश्वरसँगको पहिलो प्रेम, परमेश्वरसँगको त्यो आगोहरू, फायरहरू, बर्डनहरू, बोझहरू परमेश्वरको नजिकतामा चाहिँ त्यो आउने कामहरू चाहिँ गर्छ। कसरी गर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ कुन तरिकाले गर्छ भन्दाखेरि चाहिँ जब एलियाको आयामले चाहिँ तपाईँ र मेरो जीवनमा काम गर्न सुरु गर्छ, मण्डलीमा काम गर्न सुरु गर्छ, परिवारमा काम गर्न सुरु गर्छ, अनि बिस्तारै बिस्तारै त्यो वेदीहरू बनिँदै जाँदाखेरि चाहिँ हाम्रो हृदयमा, हाम्रो परिवारमा, हाम्रो स्थानीय मण्डलीमा परमप्रभुको वेदी चाहिँ एलियाको आयामले बनाउँदै जान्छ। अनि बनाउँदै जाँदाखेरि चाहिँ अनि त्यहाँदेखि के हुन्छ भन्दाखेरि चाहिँ स्वर्गबाट आगो आउँदै जान्छ। अनि पहिलो प्रेम जो हामीले एकपटक गुमाएका थियौँ त्यो पहिलो प्रेम चाहिँ फर्किन्छ। अनि यहाँनिर एक्ज्याक्टली मलाकी 4 अध्यायको 5 र 6 ले चाहिँ यहाँनिर भन्न खोजेको चाहिँ परमप्रभुको त्यो महा र डरलाग्दो दिन आउन अघि म एलिया अगमवक्तालाई म पठाउँछु। अनि उसले चाहिँ के गर्छ भन्दाखेरि बाबुहरूको हृदय तिनीहरूको छोराहरूतिर र छोराहरूको हृदय चाहिँ तिनीहरूका बाबुतिर फर्काइदिनेछ, नत्र त आएर म देशलाई श्राप दिनेछु भनेर भनेको छ। हेर्नुहोस् है, त्यसको मतलब अब यो एलियाको आयाम चाहिँ मण्डलीमा तपाईँ र मेरो जीवनमा कुनै न कुनै व्यक्तिको जीवनमा आउन आवश्यक छ नि त, होइन? यो इन्ट्यान्जिबल कुरा हो नि त यो, होइन? तर यसलाई चाहिँ व्यक्तिगत हाम्रो जीवनमा ट्यान्जिबल अवस्थामा आउनको लागि कोही न कोही व्यक्ति त हुनु पर्यो नि त, होइन? कोही न कोही चर्च त अवश्य पनि हुनु पर्यो, होइन? अनि अर्को शब्दमा भन्दाखेरि चाहिँ होइन, अर्को शब्दमा भन्दाखेरि चाहिँ यो पृथ्वीमा एलियाको आयाम भएको फादरिङ मानिसहरू हुनु पर्यो, पिताहरूको हृदय भएका मानिसहरू, पिताहरूको हृदय त्यो ग्रेस भएको व्यक्तिहरू अथवा चर्च यो परमेश्वर चाहिँ के हुनु पर्यो भन्दाखेरि यो पृथ्वीमा हुनु पर्यो। यहाँनिर तपाईँ र मैले यही वचनलाई तपाईँ र मैले हामीले लुका 1:16-17 हामीले हेऱ्यौँ भने बप्तिस्मा दिने यूहन्नाको जीवनमा एकपटक त्यो भएको थियो, होइन? तपाईँ र मलाई थाहा छ बप्तिस्मा दिने यूहन्ना चाहिँ एलियाको आयाममा आएका थिए भनेर चाहिँ येशू आफैले त्यो कुरालाई भ्यालिडेट गर्नुभएको छ। अनि लुका 1:16 र 17 हेऱ्यौँ भने यूहन्नाले इजरायलका सन्तानहरूमा धेरैले तिनीहरूलाई परमेश्वर परमप्रभु परमेश्वरतिर फर्काउनेछ भनेको छ। हेर्नुहोस्, यूहन्नाको सेवकाईले, होइन, बाबुहरूको हृदय छोराछोरीतिर र अनाज्ञाकारीहरूलाई धर्मीतिरहरूको बुद्धितिर फर्काउन र परमप्रभुको निम्ति योग्य तुल्याउनको निम्ति एक जाति तयार गर्नका लागि अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन् भनेर चाहिँ यहाँनिर गाब्रिएल स्वर्गदूतले बप्तिस्मा दिने यूहन्नाको बारेमा घोषणा गर्दछ। एक्ज्याक्टली मलाकीले अन्तिम अगमबाणी जुन 4:5 र 6 गरेको छ त्यो अगमबाणीलाई चाहिँ यहाँनिर चाहिँ फुलफिल पुरा हुँदैछ। कसको जीवनमा भन्दाखेरि चाहिँ बप्तिस्मा दिने यूहन्नाको जीवनमा एलियाको आयाम आउँदैछ। कसको जीवनमा आउँदैछ? यो अगमबाणी अनुसार एलियाको आयाम चाहिँ फेरि पनि अन्तिमको दिनमा म फर्काउनेछु, ल्याउनेछु भन्दै गर्दाखेरि बप्तिस्मा दिने यूहन्ना चाहिँ परमप्रभुको अथवा ख्रीष्ट येशूको बाटो तयार पार्नका लागि आउँदै गर्दाखेरि, पहिलो आगमन आउँदै गर्दाखेरि चाहिँ एउटा व्यक्तिको जीवनमा, बप्तिस्मा दिने यूहन्नाको जीवनमा चाहिँ एलियाको आयामले चाहिँ काम गर्यो। अनि त्यो एलियाको आयामले के गर्यो त भन्दाखेरि चाहिँ मलाकी 4:5-6 पिताको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ, परमप्रभु परमेश्वरतिर फर्काउने काम गर्यो। अन्तिममा गएर के भयो भन्दाखेरि यो अगमबाणी पुरा गर्नका लागि येशूको पहिलो आगमनमा चाहिँ परमेश्वरको राज्यलाई स्टार्ट गर्नका लागि, पृथ्वीमा मण्डलीको युगलाई स्टार्ट गर्नका लागि चाहिँ के गर्नुभयो भन्दाखेरि परमप्रभुको बाटो तयार पार्नलाई, हैन। पहिला हामीले भन्यौँ एलियाको आयाम भनेको चाहिँ प्रिपेयरिङ the way, हैन, बाटो तयार पार्नलाई, प्रिपेयरिङ पिपल, मानिसहरूलाई तयार पार्नका लागि, रेस्टोरिङ अल थिङ भनेको चाहिँ सबै कुराको पुनर्स्थापना गर्न भनेर चाहिँ हामीले एलियाको आयामको तिनवटा हामीले चाहिँ टपिकमा अथवा तिनवटा कुरामा हामीले व्याख्या गरेका थियौँ। एलियाको आयाम भनेको प्रिपेयरिङ the way, बाटो तयार पार्नलाई। के कुराको बाटो तयार पार्नलाई भन्दाखेरि परमप्रभुको आगमनको बाटो तयार पार्नलाई। यूहन्नाले के गरे भन्दाखेरि चाहिँ यूहन्नाले चाहिँ ख्रीष्ट येशूको राज्यको इनिसिएट गर्नलाई, सुरुवात गर्नका लागि उनले बाटो तयार पारे, ख्रीष्ट येशूको बाटो तयार पारे, प्रिपेयरिङ the way, होइन। अनि यो कसरी गरे मैले गत वर्षदेखि तपाईँहरूलाई मैले भनिरहेको छु। दोस्रो कुरामा प्रिपेयरिङ पिपल, मानिसहरूलाई तयार गर्नका लागि, होइन। बप्तिस्मा दिने यूहन्नाले ख्रीष्ट येशूको आउनुभन्दा अलिकति अगाडि थुप्रै चेलाहरू बनाए, थुप्रै मानिसहरूलाई चाहिँ परमप्रभुतर्फ फर्काए, मानिसहरूलाई तयार पारे, ख्रीष्ट येशूको बाटोलाई तयार पारेको कुराहरू हामी त्यहाँ देख्छौँ। त्यो बाटो तयार पार्दाखेरि मानिसहरूलाई तयार पारे। तेस्रो कुरो रेस्टोरिङ अल थिङ्स भनेको चाहिँ सबै कुराको पुनर्स्थापना। एलियाको आयामले के गर्छ भन्दाखेरि चाहिँ जुन परमप्रभुको वेदी भत्केको छ त्यो भत्केको वेदीलाई पुनर्स्थापना गर्ने कामहरू गर्छ। अनि त्यो आयाम चाहिँ, त्यो एउटा आयाम एलियाकोले एकपटक जुन कुरा चाहिँ एलियाको समयमा, इजरायलको समयमा, एलियाको समयमा गरेको थियो। अनि मलाकीले अगमबाणी गर्दाखेरि चाहिँ मलाकीले के भन्छ भन्दाखेरि परमप्रभुको डर लाग्दो र महान दिन आउनुभन्दा अगाडि चाहिँ म एलिया अगमवक्तालाई म पठाउनेछु, होइन। अनि एलिया अगमवक्तालाई म पठाउनेछु भन्दाखेरि एलिया स्वयं आएन, तर त्यो आयाम चाहिँ कसको जीवनमा आयो भन्दाखेरि यहाँ गाब्रिएल स्वर्गदूतले भन्दैछ येशू ख्रीष्टको बाटो तयार पार्नका लागि, येशू ख्रीष्टको पहिलो आगमनलाई पृथ्वीमा तयार पार्नका लागि, होइन, हाइवे भनेर जस्तै हामीले एउटा भिडियो हेरेका थियौँ, होइन, त्यो बाटोलाई तयार पार्नका लागि, परमप्रभुको आगमनको बाटोलाई तयार पार्नका लागि चाहिँ त्यहाँनिर चाहिँ हामीले कसलाई पठाउनु भयो त भन्दाखेरि एलिया एउटा व्यक्तिलाई त्यो बेलामा पठाउनु भयो। हेर्नुहोस्, येशू ख्रीष्टको आगमन हुनुभन्दा अगाडि एउटा व्यक्ति, कहिलेकाहीँ परमेश्वरले होइन ठुलो कम्पनीमा पनि काम गर्नुहुन्छ भने कहिलेकाहीँ परमेश्वरले एउटा व्यक्तिलाई चाहिँ त्यो अगमबाणी पुरा गर्नका लागि एउटा व्यक्तिको जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। ख्रीष्ट येशूको बाटो तयारलाई, त्यो हाइवे होइन, त्यो होलिनेस अफ हाइवे होइन, यशायाले अगमबाणी गरेको कुराहरू छ, त्यो बाटोलाई तयार गर्नका लागि चाहिँ एउटा व्यक्तिलाई त्यहाँ यूहन्ना, बप्तिस्मा दिने यूहन्नालाई पठाउनु भयो। अनि त्यो कसरी भन्दाखेरि एलियाको आयाम पठाएर, होइन, एलिया आफै आएनन्, एलियाको प्रिन्सिपल, एलियाको डाइमेन्सन, आयामहरू, त्यो एनोइन्टिङहरू, त्यो ग्रेसहरू, होइन, त्यो चाहिँ बप्तिस्मा दिने यूहन्नाकोमा पठाएर चाहिँ अनि बप्तिस्मा दिने यूहन्नाले के गर्यो भन्दाखेरि चाहिँ बाटो तयार पार्यो, हाइवे तयार गर्यो। येशू ख्रीष्टको परमेश्वरको राज्यलाई यो पृथ्वीमा येशू ख्रीष्टको पहिलो आगमनलाई स्टार्ट गर्नका लागि, होइन, त्यो हाइवेलाई, त्यो बाटोलाई प्रिपेयर गरेको त्यहाँ देख्दछौँ। कसरी भन्दाखेरि चाहिँ पिताहरूको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ फर्काउने कामहरू त्यहाँनिर गरेको छ, होइन। त्यहाँनिर चाहिँ धेरै अनाज्ञाकारी मानिसहरूलाई धार्मिकतातर्फ, परमप्रभुतर्फ, होइन, पानीको बप्तिस्मा, पश्चातापको बप्तिस्मा दिएर चाहिँ होइन उसले चाहिँ बाटो तयार गरेको कुराहरू हामी देख्दछौँ। भने तपाईँ र मलाई के थाहा छ भन्दाखेरि अब ख्रीष्ट येशूको सेकेन्ड कमिङमा, किनभने दोस्रो आगमन, दोस्रो आगमन, दोस्रो आगमन, दोस्रो आगमन भनेर तपाईँ र मैले भनिराखेका छौँ। पहिलो आगमन सिद्धियो, दोस्रो आगमन, यही अब पिताको दाहिने हातबाट येशू आउनुहुन्छ। दानियलले अगमबाणी गरे अनुसार दानियलले भिजनमा चाहिँ मानिसको पुत्र माथिबाट होइन महामहिमको दाहिने हातबाट तल आउँदै गरेको देख्छ, त्यहाँनिर दानियलको अगमबाणीमा छ, होइन। अनि दोस्रो आगमन, होइन, त्यो दोस्रो आगमन भनिरहेछ मण्डलीले, दोस्रो आगमन हामीले भनिराखेका छौँ, किनभने पहिलो आगमन सकियो, दोस्रो आगमन भनेर भनिराखेका छौँ। अब दोस्रो आगमनमा पनि त्यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि एलियाको आयामलाई चाहिँ मण्डलीमा चाहिँ परमेश्वरले के गर्नुहुन्छ भन्दाखेरि बाटो तयार गर्नलाई, हाइवे तयार गर्न, कसको लागि भन्दाखेरि ख्रीष्ट येशूको दोस्रो आगमन तयार गर्न चाहिँ दोस्रो आगमनको प्रिपेयर गर्नका लागि चाहिँ त्यो बाटो तयार गर्नका लागि चाहिँ, किनभने थुप्रै अगमबाणीहरू त्यहाँनिर चाहिँ नयाँ करारमा पुरानो करारमा हामी देख्छौँ। त्यो अगमबाणीहरू पुरा गर्नका लागि चाहिँ एलियाको आयाम चाहिँ मण्डलीमा पठाउनुहुन्छ। अब बप्तिस्मा दिने यूहन्ना जस्तो येशू ख्रीष्टको पहिलो आगमनलाई तयार गर्नको लागि एउटा व्यक्तिको जीवनमा होइन, तर अब उहाँले चाहिँ मण्डलीमा त्यो आयामलाई उहाँले पठाउनुहुन्छ। अनि मण्डलीमा फेरि 3 बिलियन मान्छेहरूकोमा त्यो आयाम आउँदैन। फेरि त्यो चाहिँ कस्तो भन्दाखेरि रिफर्मरहरू, जसले ख्रीष्ट येशूलाई सत्यतामा, परमेश्वरको वचनलाई सत्यतामा म लिएर हिँड्छु भन्ने मान्छेहरूको जीवनमा चाहिँ के गर्छ भन्दाखेरि एलियाको आयाम आउँछ। अनि एलियाको आयाम भनेको चाहिँ जसरी बप्तिस्मा दिने यूहन्नाको जीवनमा एलियाको आयामलाई परमेश्वरलाई पठाउनु भयो, उसले बाटो तयार पारे, ख्रीष्ट येशूको पहिलो आगमनलाई तयार गरे। त्यसरी नै मण्डलीमा उहाँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यो सत्यतामा हिँड्ने मानिसहरू, मण्डली, किङडम अफ गड, परमेश्वरको राज्य भनेर भन्दै गर्दाखेरि यो बुझ्नुपर्छ होइन। हिजो अस्ति कतिजनाले त्यो डाक्टर वुड्रफको रिसेन्ट भिडियोलाई, सिङ्गापुरमा भएको भिडियो मैले पाएँ कतैबाट, अनि त्यहाँदेखि मैले तपाईँलाई सेयर गर्थेँ, हेर्नुभयो त्यहाँनिर चाहिँ होइन। किङडम अफ गड भन्ने चर्च भन्ने बित्तिकै कति मानिसहरू क्रिस्चियनहरू हामीभन्दा अगाडि बितेर गए, सन्तहरू होइन, उनीहरू पनि चर्च हो, परमेश्वरको राज्य हो। अहिले हामी कति छौँ जो चाहिँ साँच्चै होइन जीवनको पुस्तकमा, थुमाको पुस्तकमा नाम लेखेका मान्छेहरू छौँ होइन। हामी चाहिँ मण्डली भयौँ त्यहाँनिर होइन। केवल हेब्रोन कम्युनिटी, टेक्टोन ग्लोबल अथवा येशू एराइज मात्रै चर्च होइन नि त। थुमाको जीवनको पुस्तकमा लेखेका थुप्रै मण्डलीका मान्छेहरू पनि चर्च हो उहाँहरू चाहिँ होइन। उहाँहरूलाई पनि हामीले होइन रेभोल्युटरी प्रेम, ईश्वरीय प्रेम गर्नुपर्छ भनेर हामीले सुनेका थियौँ होइन। अब भोलि कतिजना आउँदैछ फेरि होइन, थुमाको जीवनको पुस्तकमा लेखेका मान्छेहरू आउँछ, सबै चाहिँ भोलि गएर समग्रमा होल चाहिँ किङडम अफ गड अथवा मण्डली हो त्यो चाहिँ एउटा समयमा सबैजना बौरी उठाइन्छ त्यो समयमा चाहिँ होइन। त्यस कारणले त्यो होल चाहिँ के छ भन्दाखेरि चाहिँ मण्डलीमा चाहिँ जो थुमाको जीवनको पुस्तकमा लेखेका मानिसहरू छन् अनि जसले सत्यतालाई प्रेम गर्छ, परमेश्वरको वचनको सत्यतालाई है, इमान्दारितालाई होइन, त्यसको लागि उनीहरू चाहिँ मर्न पनि तयार हुन्छन् भने उनीहरू चाहिँ रिफर्मर हो। त्यो व्यक्तिहरूको जीवनमा चाहिँ परमेश्वरले मण्डलीमा हरेक युगमा चाहिँ एलियाको जस्तो आयामलाई चाहिँ बप्तिस्मा दिने यूहन्नाको जस्तो चाहिँ त्यो मानिसहरूको जीवनमा चाहिँ त्यो स्पिरिटलाई, त्यो आयामलाई, त्यो ग्रेसलाई, त्यो एनोइन्टिङलाई चाहिँ सेम तरिकाको जुन एलियामा थियो, जुन बप्तिस्मा दिने यूहन्नामा आयो, त्यो प्रकारको आयाम चाहिँ अहिले मण्डलीमा उहाँले चाहिँ खन्याउनुहुन्छ होइन, खनाइराख्नु भएको छ उहाँले पवित्र आत्माद्वारा त्यो खनाइराख्नु छ। त्यसले के गर्छ त भन्दाखेरि चाहिँ एउटा कुरा चाहिँ होल रूपमा हेर्दाखेरि हामीले अस्ति भन्यौँ प्रिपेयरिङ the way, बाटो तयार पार्ने काम गर्छ, मानिसहरूलाई तयार गर्ने कामहरू गर्छ, अनि सबै कुराको पुनर्स्थापना गर्ने काम गर्छ एलियाको आयामले। अनि त्यो चाहिँ कसरी गर्छ त भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ पिताहरूको हृदय छोराछोरीतर्फ अनि छोराछोरीको हृदय चाहिँ पितातर्फ फर्काउने फादरिङ ग्रेस चाहिँ, फादरिङ एनोइन्टिङ चाहिँ होइन, पिताहरूको अभिषेक चाहिँ, पिताहरूको हृदय चाहिँ, पिताको हृदय चाहिँ होइन त्यो व्यक्तिहरूसँग हुन्छ। अनि त्यो व्यक्तिहरूले के गर्छ भन्दाखेरि चाहिँ मानिसहरूलाई परमप्रभुतिर फर्काउने कामहरू गर्छन् होइन। पिताहरूको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ, त्यो रिकन्सिलेसनको कामहरू चाहिँ होइन कसरी भन्दाखेरि चाहिँ परमप्रभुदेखि तर्केर गएका मान्छेहरू, अनाज्ञाकारी मान्छेहरूलाई, अघि मैले केही उदाहरण दिएँ, ती मानिसहरूलाई चाहिँ होइन, ती चाहिँ तर्केर गएका मानिसहरूलाई चाहिँ जब रिफर्मरहरूले, जब यो के अरे एलियाको आयाम भएका मानिसहरूले चाहिँ उनीहरूसँग चाहिँ सम्बन्ध कायम गर्छन् होइन, उनीहरूले चाहिँ फादरिङ चाहिँ त गर्न सुरु गर्छन् त्यहाँनिर चाहिँ। अनि के हुन्छ भन्दाखेरि चाहिँ ती मानिसहरू चाहिँ बिस्तारै बिस्तारै उनीहरूको जो होइन हृदय सेलाएको थियो, आगो सेलाएको थियो, फायर हराएको थियो, पवित्र आत्माको उपस्थिति हराएर गएको थियो, परमेश्वरदेखि टाढो भइराखेको थिए, ती मान्छेहरू चाहिँ उनीहरूसँगको कोइनुनियाले सम्बन्धले, जसरी एलियाले गरे, जसरी बप्तिस्मा दिने यूहन्नाले गर्यो, अनि त्यही तरिकाले यी मानिसहरूसँगको सम्बन्ध रेस्टोरेसन हुँदै गर्दाखेरि, भत्केको वेदी निर्माण हुँदै गर्दाखेरि, पुरानो करारको भाषामा बोल्ने भने एलियाले परमेश्वरको वचन अनुसार परमप्रभुको वेदीले मर्मत गर्यो। ती एलियाको आयाम भएका अहिलेका मानिसहरूले होइन, अहिलेका सन्तहरूले के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूभित्र चाहिँ के हुन्छ भन्दाखेरि सत्यताको आत्मा हुन्छ, उनीहरूभित्र चाहिँ त्यो आगो हुन्छ होइन। एलियाको आयाम भएको मानिसहरूको क्यारेक्टर चाहिँ कस्तो हुन्छ भन्दाखेरि उनीहरू एक्लै हुँदाखेरि पनि आगो बलिराखेको हुन्छ उनीहरूकोमा चाहिँ।
विभिन्न सम्झौताहरू आउँछ, विभिन्न कुराहरू आउँछ, त्यहाँबाट तर्केर पनि जब त्यो स्पिरिटमा हामी निरन्तर छौँ भने के हुन्छ भन्दाखेरि उनीहरू एक्लै हुँदाखेरि पनि परमप्रभुतिर मग्न हुन्छन् उनीहरू चाहिँ होइन, परमेश्वरको भयमा हुन्छन्, इमान्दारितामा हुन्छन्, सत्यतामा हुन्छन् होइन, ऊमा भइहन्छन्। त्यो एउटा क्षमता परमेश्वर उनीहरूलाई दिनुभएको हुन्छ होइन, त्यो एउटा क्षमता दिनुभएको हुन्छ। मैले धेरै मान्छेलाई देखेको छु, के देखेको छु भन्दाखेरि होइन, जबसम्म उनीहरू सङ्गतिमा, राम्रो सङ्गतिमा हुन्छन्, उनीहरू चाहिँ एकदमै भिजनमा, दर्शनमा आगो हुन्छ, उनीहरू चाहिँ होइन सत्यतामा हिँडिराखेको हुन्छ, दाहिने बायाँ गरेनन्। तर जब के हुन्छ भन्दाखेरि चाहिँ अनि केही मान्छेहरू चाहिँ त्यो सत्यतामा हिँड्ने मान्छेहरूसँगको सङ्गति टुटेपछि चाहिँ बिस्तारै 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 तर्किँदै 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 होइन, सबैभन्दा पहिला उनीहरू चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ भिजनमा, दर्शनमा, सत्यतामा तर्किँदै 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 गइराखेका हुन्छन् होइन। अनि अगुवाहरू हो भने अनि के हुन्छ भन्दाखेरि पहिलो नम्बरमा उनीहरू चाहिँ भिजनबाट तर्किँदै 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 जान्छन्, दर्शनबाट तर्किँदै जान्छन्, सत्यताबाट तर्किँदै जान्छन् होइन। अनि अरू अरू कुराहरू एडप्ट गर्न कम्प्रोमाइजको कुराहरू आउन थाल्छ। अनि त्यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरि आगो निभ्दै जान्छ। अनि अगुवाहरू त आफ्नो आगो आफ्नो जीवनमा मात्रै निभाउँदैनन्, अर्काको जीवनमा निभाउने काममा पनि सहायता गर्छन् होइन। अगुवाको चाहिँ एउटा कस्ट चाहिँ मूल्य चाहिँ त्यो पनि हो होइन। अनि अगुवाहरूको एउटा जिम्मेवारी त्यो पनि हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ यो मैले अवस्थाहरू देखेको छु मैले चाहिँ होइन। धेरै मान्छेहरू प्रभुतिर होइन, धेरै मान्छेहरू संसारतिर फर्किन्छन्, धेरै हुन्छन्। तर एलियाको आयाम भएका मान्छेहरूमा चाहिँ परमेश्वरले त्यो क्षमता हालिदिएको हुन्छ कि उनीहरू चाहिँ भिजनमा, दर्शनमा निरन्तरसँग चाहिँ स्थिर भएर बसेको हुन्छ। उनीहरू डिबेट हुँदैनन् होइन। उनीहरू चाहिँ एक्लै भए पनि खडा हुन तयार हुन्छन्, एक्लै बस्छन्, तर उनीहरू कहिले पनि डिबेट हुँदैनन्। एक्लै बस्छन् तर उनीहरूभित्र त्यो आगो सल्किराखेको हुन्छ। एक्लै बस्छन्, एक्लै हुँदाखेरि पनि हरेक परिस्थितिमा भएर जान्छन्, तर उनीहरूभित्र चाहिँ त्यो सत्यता चाहिँ आगो लागिराखेको हुन्छ, आगो लागिराखेको हुन्छ होइन। अनि त्यो खालको मानिसहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो खालको मान्छेहरूले चाहिँ जो अरू सेलाएका मानिसहरूलाई चाहिँ, अरू तर्केका मान्छेहरूलाई चाहिँ पिताहरूको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ फर्काउने कामहरू अहिले पनि मण्डलीमा ती मानिसहरूले गर्छन् हेर्नुहोस् होइन। कस्तो हुन्छ भने हामी वर्षौँ सङ्गति गए तापनि हाम्रो हृदय चाहिँ पतित भएर होइन हामी चाहिँ ब्याकस्लाइड भइराखेका हुन्छौँ चर्चमा। अहिले चर्चमा थुप्रै ब्याकस्लाइड भएका पास्टरहरू, विश्वासीहरू छन् होइन। किन भन्दाखेरि चर्च गइराखेका छन्, सङ्गति गरिराखेका हुन्छन्, तर हृदय चाहिँ सेलाएर चिसो भएर बसेको हुन्छ। किन भन्दाखेरि त्यहाँनिर चाहिँ सत्यता छैन नि त, त्यहाँनिर चाहिँ पवित्र आत्माको काम छैन नि त, एलियाको आयामले त्यहाँनिर काम गरिराखेको छैन। तर के हुन्छ त, सङ्गति भइराखेको हुन्छ, विधि विधान भइराखेको हुन्छ, सुसमाचार भइराखेको हुन्छ, यता त्यता गर्ने कामहरू चलिराखेको हुन्छ, तर मानिसको हृदय चाहिँ परमेश्वरको प्रेमदेखि तर्केर चाहिँ चिसो भइराखेको हुन्छ होइन। कोल्ड चर्च होइन, लाउडिसियाको मण्डली भनेर ध्रुव शिष्यज्यूले भन्छ। मण्डली चाहिँ मण्डली हो, तर लाउडिसियाको मण्डली धन सम्पत्तिले भरिएको हुन्छ, तर हृदय चाहिँ चिसो भइराखेको हुन्छ, मन तातो भइराखेको हुन्छ होइन। उनीहरू चाहिँ परमप्रभुदेखि किन त्यस्तो भयो भन्दाखेरि चाहिँ त्यहाँका नेतृत्व गर्ने मान्छेहरू चाहिँ, त्यहाँका जसलाई परमेश्वरले नेतृत्व दिनुभएको छ त्यो मान्छेहरू पहिला सेलाउँछन् उनीहरू चाहिँ, अनि उनीहरू चाहिँ तर्किन्छन्। एलियाको आयाम होइन उनीहरूको जीवनमा नहुँदै गर्दाखेरि चाहिँ, भिजन र दर्शन र सत्यतामा खडा नहुँदै गर्दाखेरि चाहिँ सेलाएर जान्छन् होइन। अनि सेलाएर जाँदै गर्दाखेरि चाहिँ अगुवाहरू सेलाउने बित्तिकै विश्वासीहरू आफसे आफ सेलाउँदै जान्छ होइन। कोही कोही विश्वासीहरू हुन्छन् जसले मात्र प्रभुलाई प्रेम गर्छन्, अनि उनीहरूको जीवनमा पनि परमेश्वरले सत्यताको आत्मा, एलियाको आयामहरू परमेश्वरले दिँदै जानुहुन्छ। यो खालको कन्डिसनहरू अहिले विश्वव्यापी मण्डलीमा छ। अनि यो कुरा भइराखेको कारणले गर्दाखेरि परमेश्वरले चाहिँ यहाँनिर एलियाको आयाममा फादरिङ स्पिरिटलाई चाहिँ, फादरिङ हृदयलाई चाहिँ परमेश्वरले चाहिँ, फादरिङ एनोइन्टिङलाई चाहिँ परमेश्वरले एलियाको आयामद्वारा, रिफर्मरहरूद्वारा मण्डलीमा चाहिँ उहाँले के गर्दै हुनुहुन्छ भन्दाखेरि अहिले रिलिज गर्दै हुनुहुन्छ होइन। त्यो नभइकन मानिसहरू चाहिँ परमप्रभुतिर फर्किँदैनन् हेर्नुहोस्। त्यो सबै मण्डलीको मान्छेमा एकैपटक आउँदैन। त्यो कसको जीवनमा आउँछ त भन्दाखेरि जो चाहिँ सत्यतालाई निरन्तर रूपमा खडा भइरहन्छ, सत्यतालाई प्रेम गर्दछन्, परमेश्वरको वचनको सत्यतालाई कम्प्रोमाइज गर्दैनन्, उनीहरूलाई चाहिँ परमेश्वरको लागि चाहिँ उनीहरू स्थिर भएर भन्छन्। दानियल जस्तो, सद्रक मेशक अबेदनगो जस्तो होइन, ती मानिसहरू पुरानो करारमा पनि थिए, उनीहरू एक्लै हुँदाखेरि पनि उनीहरू सत्यतामा खडा भइराखे। त्यस्तो मानिसहरू चाहिँ जब मण्डलीमा हुन्छन्, एलियाको आयामले चाहिँ उनीहरूको जीवनमा काम गर्न सुरु गर्छ। पवित्र आत्मा त सबैसँग हुन्छ, पवित्र आत्माले सबैलाई नयाँ गरी जन्मेको छ, पवित्र आत्माले हरेकलाई नयाँ गरी जन्माउनु भएको छ, उनीहरूले मुक्ति पाएका छन्। तर कम्प्रोमाइज गर्ने क्रिस्चियन भयो भने चाहिँ त्यो आगो निप्छ, फायर निप्छ, परमेश्वरको प्रेम हराएर जान्छ। हामी भित्र भएको परमप्रभुको वेदी चाहिँ भत्केर जान्छ अर्को, अनि परमप्रभुको वेदी भत्किने बित्तिकै तपाईँ र मेरो जीवनमा अर्को वेदी बन्न थाल्छ। हेर्नुहोस्, त्यो चाहिँ निश्चित कुरा हो। धन सम्पत्तिको वेदी, मान इज्जतको वेदी, संसारको वेदी, होइन, अरू नै अभिलाषाको वेदीहरू, होइन, विभिन्न विभिन्न प्रकारको अरू प्रकारको वेदीहरू बन्न सुरु गर्छ। यदि हाम्रो जीवनमा परमप्रभुको वेदी, सत्यताको वेदी, परमेश्वरको वचनको सत्यताको वेदी चाहिँ हराउँदै गयो भने, हाम्रो घरमा, हाम्रो मण्डलीमा हराउँदै गयो भने अरू वेदीहरू बन्दै जान्छ। अनि एक्ज्याक्टली यो समयमा चाहिँ एलियाको आयामलाई आवश्यक पर्छ। अनि त्यहाँदेखि त्यो चाहिँ यहाँनिर मलाकीले भनेको जस्तो चाहिँ पिताहरूको हृदय छोराछोरीतर्फ र छोराछोरीको हृदय चाहिँ पितातर्फ नै तर्फ फर्काउने काम चाहिँ एलियाको काम आयामले गर्छ। अब म दोस्रो अवस्थामा जानेछु। दोस्रो कुरामा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यही भएर परमेश्वरले ग्लोबल मण्डलीमा चाहिँ फादरिङ चर्च आवश्यक छ, उहाँले चाहिँ खोज्नु भएको छ, होइन। एलियाको आयाम भएको परमप्रभुतर्फ मानिसहरूलाई फर्काउने पिताहरूको हृदय भएको मण्डली अथवा मानिसहरूलाई परमेश्वरले खोज्दै हुनुहुन्छ, होइन। अनि यिनीहरू चाहिँ के हो भन्दाखेरि उनीहरूसँग चाहिँ पिताहरूको ग्रेस हुन्छ, एनोइन्टिङ हुन्छ, हेर्नुहोस्, होइन, फादरको एनोइन्टिङ हुन्छ। अनि त्यो हामीले चाहिँ अब यहाँनिर फादरहरूको चरित्र तपाईँ र मैले अलिकति हेर्नुपर्ने हुन्छ। के छ भन्दाखेरि तपाईँ र मलाई थाहा छ एफिसी 4 अध्यायको 11 पदमा कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही पास्टरहरू, कोही टिचरहरू, कोही इभान्जलिस्टहरू भनेर भनेको छ। हेर्नुहोस्, यहाँनिर तपाईँ र मैले पावलले पनि के भनेको छ भन्दाखेरि कोरिन्थियन मण्डलीलाई तिमीहरूसँग दसौँ हजार शिक्षक भए तापनि ख्रीष्ट येशूमा मैले तिमीहरूलाई जन्माएको हो भनेर पावलले भन्छ। त्यहाँनिर तिमोथीलाई के भनेको छ भन्दाखेरि म होइन एउटा आत्मिक पिताको रूपमा, स्पिरिचुअल फादरको रूपमा छु भनेर पावलले तिमोथीलाई भने। त्यहाँनिर नयाँ करारमा पिताहरूको बारेमा कुरा गरिएको छ, हेर्नुहोस्। अनि यो 5 प्रकारको वरदानमा के छ भन्दाखेरि यो पाँचै प्रकारको वरदान मण्डलीमा आवश्यक छ, होइन। तर कुरो के छ भन्दाखेरि पाँचै प्रकारको वरदान मण्डलीमा आवश्यक, सबै वरदानहरू मण्डलीमा चलिनुपर्छ एउटा मण्डली ग्रो हुनका लागि, होइन, आवश्यक छ र त अनि ख्रीष्ट येशूले मण्डलीमा दिनुभएको छ। तर अहिलेको हाम्रो चर्चहरूले हामीले बुझेको चाहिँ के हो भन्दाखेरि पास्टरल ग्रेसलाई, पास्टरको अनुग्रहलाई, पास्टरको एनोइन्टिङलाई हामीले धेरै बुझिराखेका छौँ। अनि त्यो फेरि मण्डलीमा आवश्यक पर्छ। हेर्नुहोस्, पास्टरको अनुग्रह चाहिँ के हो भन्दाखेरि त्यसै पनि पास्टरको वरदान भएको मानिसहरूले चाहिँ मानिसहरूलाई प्रेम गर्छ, मानिसहरूलाई स्याहार सुसार गर्ने कामहरू गर्छ, होइन। अनि त्यो आवश्यक छ, मलमपट्टि गर्नुपर्छ, स्याहार सुसार गर्नुपर्छ। नयाँ बालकहरूलाई हामीले उनीहरूको, होइन, हामीले के गर्नुपर्छ भन्दाखेरि उनीहरूको हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीले हेरचाह गर्नुपर्छ, दुध खुवाउनुपर्छ, पालन पोषण गर्नुपर्छ, होइन, उनीहरूलाई हामीले सुरक्षा गर्नुपर्छ। विभिन्न त्यो काम कसले गर्छ भन्दाखेरि सबैभन्दा राम्रो किसिमले कसले गर्छ भन्दाखेरि मण्डलीमा चाहिँ पास्टरको अनुग्रह भएका मानिसहरूले त्यो गर्छ, हेर्नुहोस्, होइन। पास्टरको अनुग्रह त्यसै पनि उनीहरू चाहिँ अलिकति के हुन्छन् भन्दाखेरि स्याहार सुसार गर्ने, वास्ता गर्ने, फिक्री गर्ने, होइन। अघि हाम्रो यहाँनिर रूपा बहिनीले भन्दै हुन्थ्यो मेरो श्रीमतीको बारेमा, होइन। त्यो एउटा कहिलेकाहीँ ग्रेसले के गर्छ भन्दाखेरि चाहिँ, होइन, त्यो हुन्छ। अनि जसले पास्टरल ग्रेसलाई, पास्टरको स्याहार सुसारलाई भेटाउँदछन् ती मान्छेहरू निको हुन्छन्। चोट लागेको छ भने उनीहरू हिल हुन्छ, होइन, उनीहरू हिल हुन्छन्, उनीहरू निको हुन्छन्। अनि उनीहरू अलिकति दुर्बल छन् भने उनीहरू बिस्तारै अलिकति बलियो हुँदै जान्छन्। यो अनुग्रह परमेश्वरले किन मण्डलीमा दिनुभयो भन्दाखेरि चाहिँ पास्टरल केयर, पास्टरल अनुग्रह भनेको चाहिँ त्यही कुराको लागि हो वास्तवमा। जुन कुराहरू तपाईँ हामीले यहाँनिर हामीलाई थाहा छ मण्डलीमा हाम्रो, होइन, पास्टरको पद होइन है, पास्टरको जुन एउटा चाहिँ हामीले पास्टर, एल्डर, डिकन भनेर भनेका छौँ। अहिले हेब्रोन कम्युनिटीमा त हामीले एल्डर र डिकन भनेका छौँ। हिजो अस्ति यहाँनिर एकजनाले भन्दै हुनुहुन्थ्यो, एकजनाले बिस्तारै मलाई घुमाएर भन्दै हुनुहुन्थ्यो, देखियो देखियो प्रेरितहरू पनि, पास्टरहरू पनि देखियो, प्रेरित पनि देखियो, अहिले त एल्डर पनि भन्दै हुनुहुन्छ। अनि मैले उसलाई केही पनि भनिनँ, भोलि पर्सि तपाईँसँग बातचित हुन्छ भनेर मैले भनिरहेको छु। भेटेँ यहाँनिर, मैले भेटेको थिएँ एकजना मान्छेलाई। अनि अब यहाँ बिस्तारै भेटघाट हुँदै गर्छ, अलिक नम्रतामै अहिले हिँड्नुपर्ने छ सुरुवातमा, होइन। अनि हामीले हेब्रोनमा पास्टरबाट हामीले एल्डरमा चेन्ज गरेको कुरालाई चाहिँ उसले चाहिँ त्यो तरिकाले ल्याउँदै थियो, होइन। मैले त उसको स्पिरिटलाई छाम्नु पर्ने थियो, छामिहालेँ मैले, होइन। तपाईँसँग पछि बातचित हुन्छ बिस्तारै भनेर मैले भनिरहेको छ, होइन।
अनि त्यो भएको कारणले गर्दाखेरि यहाँनिर कुरो के छ भन्दाखेरि मण्डलीले पास्टरल ग्रेसलाई देखेका छ, अनि त्यो आवश्यक छ हेर्नुहोस् है, आवश्यक छ त्यो चाहिँ। तर कुरा के छ भन्दाखेरि परमेश्वरले यहाँनिर मण्डली अहिलेको मण्डलीमा अघि मैले भने एलियाको आयाम अनुसार मानिसहरूलाई परमेश्वरतर्फ फर्काउनका लागि फादरिङ स्पिरिटलाई, फादरिङ ग्रेसलाई, पिताहरूको हृदय भएका मानिसहरूलाई चाहिँ परमेश्वरले चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि सेन्ट गर्दै हुनुहुन्छ, पठाउँदै हुनुहुन्छ। किन भन्दाखेरि बाटो तयार पार्नका लागि, ख्रीष्ट येशूको दोस्रो आगमनलाई तयार गर्नका लागि। अनि त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पिताहरूको जस्तो हृदय, पिताहरूको जस्तो बोलावट चाहिँ परमेश्वरले यो पाँचवटा वरदानभित्रमा परमेश्वरलाई कसलाई दिनुभएको छ भन्दाखेरि चाहिँ प्रेरितको वरदान भएका मानिसहरूलाई त्यो दिनुभएको छ। हेर्नुहोस्, पास्टरको होइन, पास्टरलाई बाउ बाउ भन्ने चलन छ अहिले हाम्रो नेपाली जगतमा होइन, त्यो नेपाली जगतले चलाएको त्यो ठिकै छ, त्यसमा कुनै म समस्या देख्दिनँ होइन, किनभने उनीहरूले एक प्रकारको अभिभावकको कामहरू गरेका हुन्छन् होइन। तर अब बाउ बाउ अब हामी भनिरहन्छौँ, अब त्यो धेरै भन्नु ठिक छ कि छैन त्यो तपाईँहरूले जान्नु होला होइन। खै मैले त नभने पनि ठिकै छ, अहिलेसम्म कसैलाई पनि बाउ मैले त्यसरी भनेको छैन र पनि चलिरहेछ, अब कतिले भन्नुहुन्छ त्यो ठिकै छ होइन। तर कुरा के छ भन्दाखेरि पास्टरको वरदान भएको वरदान के हो भन्दाखेरि केयरिङ गर्ने वरदान हो त्यो चाहिँ। तर परमेश्वरले प्रेरितहरूलाई त्यो प्रेरितको वरदानै के हो भन्दाखेरि चाहिँ फादरिङ गर्ने वरदान परमेश्वरले दिनुभएको छ। त्यसको मतलब एउटा मण्डली चाहिँ फादरिङ चर्च, हेब्रोन कम्युनिटी अथवा एल बेथेल एल गिबोरमा चाहिँ परमेश्वरले यदि तपाईँ र मलाई फादरिङ, पिताहरूको हृदय, पिताहरूको अभिषेकमा यदि थुप्रै वरपरका मानिसहरूलाई चाहिँ फादरिङ गर्नका लागि, एल बेथेललाई यहाँ युकेमा फादरिङ गर्नका लागि, हेब्रोन कम्युनिटीलाई हङकङमा मात्र नेपाली जगतमा, एल बेथेललाई नेपाली जगतमा, एल गिबोरलाई नेपालमा होइन, परमेश्वरले इलिमलाई अरू मण्डलीलाई परमेश्वरले फादरिङ चर्चको रूपमा, किनभने अघि हामीले फादरिङ होइन हृदय बेगर, फादरिङ ग्रेस बेगर, एलियाको आयाम बेगर मानिसहरूसँग रिकन्सिलिएसन हुँदैन होइन। परमेश्वरले बाटो तयार पार्नका लागि एलियाको आयाममा पिताहरूलाई चाहिँ उहाँले मण्डलीमा पठाउँदै जानुहुन्छ भनेर चाहिँ हामीले भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ एपोस्टलिक ग्रेसको स्ट्रङ प्रेजेन्स हुनुपर्छ। सबै एपोस्टल हुनु पर्दैन, त्यो उहाँले दिनुहुन्न हेर्नुहोस् होइन। त्यसको मतलब एपोस्टल चाहिँ ठुलो हो, पास्टर चाहिँ सानो हो भनेर मैले भन्न खोजेको छैन, यसरी नबुझ्नु होला, धेरैले त्यसरी नै बुझ्नुहुन्छ है। सबै अनुग्रह उहाँको ख्रिस्टको अनुग्रह हो, सबैलाई उहाँले बाँडिदिनुहुन्छ, हामीले चाहेर पनि हुने होइन। सबै अनुग्रहको वरदानहरू समान छ त्यहाँनिर चाहिँ। एपोस्टल ठुलो पास्टर सानो ऊ भनेर तपाईँले नबुझ्नुहोस् होइन, यो तरिका बुझ्ने होइन। उहाँको अनुग्रहको वरदान कुनै सानो र ठुलो भन्ने कुराहरू हुँदैन। त्यो अनुग्रहको वरदान अनुसार हामी पृथ्वीमा चल्ने हो होइन, हामीले सेवकाई गर्ने हो, त्यो हामी वर फङ्सनमा भएर निस्केर जाने हो त्यहाँनिर चाहिँ। तर हामीले के गर्नु थाहा पाउनुपर्छ भन्दाखेरि चाहिँ त्यो अनुग्रहको आयामहरूलाई चाहिँ तपाईँहरू मैले थाहा पाउनुपर्छ, एनोइन्टिङहरूलाई, गिफ्टहरूलाई तपाईँहरू मलाई थाहा पाउनुपर्छ। यदि परमेश्वरले होइन यो पृथ्वीमा, हेब्रोनमा, हङकङमा, नेपाली जगतमा, एल बेथेलमा, युकेमा पिताहरूको हृदय, पिताहरूको फादरिङ चर्चलाई परमेश्वरलाई खोज्दै हुनुहुन्छ भने त्यहाँनिर चाहिँ एपोस्टल्सको ग्रेस चाहिँ, अनुग्रह चाहिँ स्ट्रङ रूपमा चाहिँ के भएको हुनुपर्छ, बगेको हुनुपर्छ, फ्लो भएको हुनुपर्छ, क्रियाशील त्यहाँनिर हुनुपर्छ। प्रेरितहरूको अनुपस्थितिमा, प्रेरितहरूको अनुग्रहको अनुपस्थितिमा होइन, प्रेरितहरू नै हुनुपर्छ भन्ने छैन, तर प्रेरितको अनुग्रहको प्रेरितीय मण्डली भएन भने, एपोस्टलिक चर्च भएन भने, प्रेरितको वरदान नबगेको जुन स्थानीय मण्डली छ त्यो चर्च चाहिँ होइन पास्टरल केयर त्यहाँनिर हुनसक्छ, त्यहाँनिर अगमवक्ताहरू हुन सक्छन्, त्यो वरदानले काम गरेको हुनसक्छ, इभान्जलिस्टहरू प्रचारक हुनसक्छ, टिचरहरू हुनसक्छ, तर प्रेरितीय वरदान चाहिँ त्यो स्थानीय मण्डलीमा त्यो व्यक्तिको जीवनमा, परिवारमा चाहिँ त्यसले क्रियाशील भएको छैन, बगेको छैन भने चाहिँ त्यो मण्डलीमा चाहिँ के हुन्छ भन्दाखेरि फादरिङ पिताहरूको ग्रेस चाहिँ त्यहाँनिर ल्याक भएको हुन्छ। हेर्नुहोस्, हामीले भरे त्यहाँनिर हेर्छौँ पिताले के गर्छ भन्ने कुराहरू हामी हेर्छौँ। अलिकति यो भिन्नताहरू चाहिँ हामीले अलिकति हेर्दै जानुपर्ने हुन्छ। हेर्नुहोस्, हैन? पिताहरूको हृदय, पिताहरूको चरित्र, पिताहरूको चाहिँ के अरे पिताहरूको क्यारेक्टरिस्टिक्स किन परमेश्वरले फादरहरूलाई मण्डलीमा खोज्नुहुन्छ, यो चाहिँ तपाईँ र मैले परमेश्वरको वचनबाट तपाईँ र मैले हेर्नुपर्ने हुन्छ, हैन? पहिलो नम्बरमा मैले तपाईँलाई यहाँ भन्न खोजेको चाहिँ एउटा मण्डली चाहिँ स्ट्रङ रूपमा फादरिङ ग्रेसमा, हैन, अथवा पिताहरूको फादरिङ चर्च हुने हो भने चाहिँ एपोस्टोलिक अनुग्रहको ग्रेसको एपोस्टोलिक चर्च हुनुपर्छ। त्यहाँ चाहिँ त्यो ग्रेस चाहिँ त्यहाँनिर बगिराखेको हुनुपर्छ। किन भन्दाखेरि परमेश्वरले अथवा ख्रीष्ट येशूले मण्डलीमा एपोस्टल्सहरूलाई चाहिँ, हैन, उनीहरूले चाहिँ पिताको अथवा फादरिङ एनोइन्टिङ र ग्रेसमा चाहिँ उनीहरूले के गरेको हुन्छ भन्दाखेरि चाहिँ प्रेरितहरूलाई चाहिँ त्यो अनुग्रह परमेश्वरले प्रदान गर्नुभएको हुन्छ। उनीहरूको नेचरै के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ जब जब काम गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ पिताको हृदयले, पिताको ग्रेसले चाहिँ त्यहाँनिर काम गर्नुपर्छ। पिताहरूको उपस्थिति चाहिँ तपाईँ र मेरो जीवनमा आवश्यक पर्छ नि त, होइन र? पिताहरूले नेचुरली के गर्छन् भन्दाखेरि पिताहरूले सबैभन्दा पहिलो नम्बरमा के गर्छन् त, पिताको उपस्थिति बेगर अर्को सन्तान जन्मिँदै जन्मिँदैन पृथ्वीमा, होइन र? आमा मात्रै भएर सन्तान जन्मिन्छ त जन्मिँदैन नि। त्यहाँनिर के हुनुपर्छ त भन्दाखेरि चाहिँ डिएनए बग्नका लागि, होइन, डिएनए फ्लो हुनका लागि चाहिँ, होइन, के हुन्छ भन्दाखेरि चाहिँ अहिलेसम्म पनि तपाईँ र मैले हामीले नाम के राखेको छ, हाम्रो पिताको नाउँ हामीले लिइराखेका हुन्छ, थर लिइराखेका हुन्छ। लावती मेरो बाउ, म लावती, मेरो नानीहरू लावती, होइन? अहिलेसम्म पृथ्वीमा यो भइराखेको हुन्छ। यो रेसिजमको कुराहरू होइन, यो चलिआएको कुरा हो, यो डिएनए को कुरा हो। यो चाहिँ उनीहरूले के गर्छन् भन्दाखेरि चाहिँ बिगेटिङ गर्ने काम गर्छन् उनीहरूले चाहिँ, होइन? बिगेटिङ, जन्माउने काम गर्छन्, डिएनएलाई सार्ने काम गर्छन् उनीहरूले चाहिँ, होइन? यो त सत्यता हो नि त। यो त्यो कसले गर्छ त भन्दाखेरि टिचरले गर्छ, गर्दैन नि। अरू व्यक्तिले हाम्रो जीवनमा गर्छ, गर्दैन नि त। कोसँग कसले गर्छ त भन्दाखेरि लेजिटिमेट रूपमा जोसँग हाम्रो वैवाहिक सम्बन्ध हुन्छ अनि श्रीमान र श्रीमतीको अनि करार बाँधिसके पछाडि, उनीहरूको विवाह भइसके पछाडि जब अनि श्रीमान र श्रीमतीको सम्बन्धबाट पिताले चाहिँ नानी जन्माउने हो नि त। पिताको डिएनए चाहिँ के अरे अगाडि बढ्दै जाँदाखेरि चाहिँ पिता र माता अथवा श्रीमान र श्रीमती मिलेर चाहिँ त्यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ वैधानिक रूपमा चाहिँ त्यहाँनिर चाहिँ सन्तानको पैदा हुने कामहरू गर्छ त्यहाँनिर, होइन र? यो कुरा तपाईँ र मैले चाहिँ नेचुरल रूपमा पनि तपाईँ र मैले देख्छौँ, होइन? एउटा हस्बेन्ड कतिखेर पिता हुन्छ भन्दाखेरि चाहिँ जब उसको नानी जन्मिन्छ ऊ पिता हुन्छ। नानी जन्मिसकेपछि मात्रै उसलाई बाउ भन्छ, उसले पिता हुन्छ ऊ चाहिँ, होइन? कसैले उसलाई बाउ भन्न सुरु गर्छ, कसैले उसलाई आमा भन्न सुरु गर्छ नि त। नानी नजन्मेसम्म कसैले पनि उसलाई बाउ र आमा भन्दैन नि त। बिगेटिङ, जन्माउने, डिएनए ट्रान्सफर गर्ने क्षमता कोसँग हुन्छ भने पिता र आमासँग, माता र पितासँग हुन्छ त्यहाँनिर चाहिँ, होइन? त्यही भएर परमेश्वरले एपोस्टोलिक ग्रेसलाई, एपोस्टोलिक अनुग्रहलाई चाहिँ परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि चाहिँ अलिकति पास्टरल ग्रेस भन्दा चाहिँ पास्टरले केयर गर्छ, हामीलाई हुर्काउने, स्याहार सुसार गर्ने कामहरू गर्छ भने पास्टरल ग्रेससँग चाहिँ त्यो बिगेटिङ गर्ने क्षमताहरू चाहिँ परमेश्वरले त्यो क्षमता दिनुभएको छैन। कसलाई दिनुभएको छ भन्दाखेरि चाहिँ एपोस्टोलिक ग्रेसलाई चाहिँ त्यो बिगेटिङ गर्ने क्षमता चाहिँ उहाँले के गर्नुभएको छ त, उहाँले चाहिँ त्यो कुरा दिनुहुन्छ। त्यही भएर ट्रेनिङहरू, डेभलपमेन्टहरू, होइन, गर्ने क्षमता चाहिँ कसलाई दिनुभएको छ भन्दाखेरि अपोस्टोलिक ग्रेसलाई दिनुभएको छ त्यहाँनिर। अब म तपाईँलाई उदाहरण दिन मैले एउटा म्यासेज मैले के अरे भर्खरै सुनिरहेको थिएँ। तपाईँ र मैले यहाँनिर हेऱ्यो भने हिब्रू 12 अध्यायमा 5 देखि तल हेऱ्यौँ भने यहाँनिर परमेश्वर र यहाँनिर कुरा पिताको बारेमा कुरा गरेको छ। अनि तिमीले यो अर्ती बिर्सेका छौ जसले तिमीहरूसँग छोराछोरी झैँ कुरा गर्छ, छोराहरू जस्तै कुरा गर्छ। हे मेरो छोरा, परमप्रभुको ताडनालाई तुच्छ नठान, न त उहाँद्वारा तिमीले हप्की पाउँदा हताश हौ, किनकि जसलाई परमप्रभुले प्रेम गर्नुहुन्छ उसलाई ताडना पनि दिनुहुन्छ अनि आफूले अपनाएको हरेक छोरालाई कोर्रा पनि लाउनुहुन्छ। यो काम कसले गर्छ? पिताले गर्छ नि त, होइन? दुईजना व्यक्तिले हामीलाई कोर्रा लाउँथ्यो, एउटा चाहिँ को हो भन्दाखेरि पिता, आमा, बाउ, होइन? अर्को चाहिँ स्कुलमा गएको टिचरहरू, दाजुभाइहरूले, दिदीबहिनीहरूले पनि अलिअलि उनीहरूले पनि गर्ने काम गर्थे। तर बढी ताडना अथवा अनुशासनमा ल्याउने कर्तव्य कसको हुन्छ भन्दाखेरि पृथ्वीमा टिचरलाई के दिएको हुन्छ, होइन? अहिले त टिचरले कुट्न पनि पाउँदैनन्, ताडना दिन पाउँदैनन्, होइन? अहिले त साइकोलोजिकल किसिमले ताडना दिनुपर्छ अरे भन्ने म सुन्दैछु यहाँनिर झन् साह्रो, होइन? इमोसनल किसिमले, होइन? अब यो खालको कुराहरू आएको छ। ताडना ताडना नै हो, तर पिताले के गर्छ भन्दाखेरि छोराछोरीहरूलाई पिता र माताले के गर्छ, आमा र बाउले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि ताडना दिने काम, सिकाउने, करेक्सन गर्ने कामहरू गर्छ। त्यो कर्तव्य कसको हो भन्दाखेरि जसले छोराछोरीलाई जन्माएको छ उनीहरूको कर्तव्य हो त्यो चाहिँ अनुशासनमा ल्याउनका लागि, ताडना दिनका लागि, करेक्सन गर्ने कामहरू होइन। यदि तिमीहरूले ताडना सह्यौ भने परमेश्वरले तिमीहरूसित छोराछोरी झैँ छोराछोरी जस्तै व्यवहार गर्नुहुन्छ। पिताको हृदय हेर्नुहोस्, यहाँ पिताको चरित्र, पिताको होइन एउटा कर्तव्य, जिम्मेवारी के गर्छ भन्दाखेरि छोरा चाहिँ व्यवहार गर्नुहुन्छ। किनकि कुन चाहिँ छोरा होला जसलाई बाबुले ताडना दिँदैन? तर तिमीले ताडना पाएनौ भने जुन ताडनाका भागी सबैजना हुन्छन्, तब तिमीहरू व्यभिचारबाट जन्मेका सन्तान हौ, छोराहरू होइनौ। फेरि हाम्रा शारीरिक बाबुहरू थिए जसले हामीलाई ताडना दिन्थे र हामीले उनीहरूलाई आदर गऱ्यौँ, त के आत्माहरूको पिताको अधीनमा हामी झन् बढी नबसौँ र नबाँचौँ? यहाँनिर यसरी हिब्रूको लेखकले पिताको बारेमा, छोराछोरीको सम्बन्धको बारेमा यहाँनिर कुरा गरेको हुन्छ। पिताहरूको चरित्र नै के हुन्छ भन्दाखेरि नम्बर वानमा उनीहरूले बिगेटिङ, जन्माउने काम गर्छ। सुसमाचार प्रचार गरेर आत्मा जन्माउनु भनेको मात्रै होइन, उनीहरूले चाहिँ आफूभित्र भएको प्रिन्सिपललाई, डिएनएलाई चाहिँ जो परमेश्वरले उनीहरूलाई दिनुभएको छ त्यसलाई चाहिँ हालिदिन्छन् अरूभित्र। सुसमाचार प्रचारकले के गर्छ भन्दाखेरि येशूको बारेमा सुनाउँछ अनि ग्रहण गराउँछ र चर्चमा फेलोसिपमा ल्याउँछ। पास्टरले केयर गर्छ त्यहाँनिर, शिक्षकले सिकाउँछ, अगमवक्ताले त्यहाँनिर उसलाई गर्नुपर्ने कुराहरू, कर्तव्यहरू होइन, बढाउनु पर्ने कुराहरू, उत्साह, करेक्सन, विभिन्न कुराहरू दिन्छ भने त्यहाँनिर के हुन्छ भन्दाखेरि जो पिताको फादरिङ फिगरमा परमेश्वरले अपोस्टलिक ग्रेसमा राखेका व्यक्तिहरूलाई चाहिँ परमेश्वरले ती व्यक्तिहरूको जीवनमा जुन परमेश्वरले हालिदिनु भएको डिएनए प्रिन्सिपल, परमेश्वरको राज्यको प्रिन्सिपल छ, त्यसलाई चाहिँ ट्रान्सफर, भिजनहरूलाई, रेभोल्युसनहरूलाई होइन, उनीहरूलाई ट्रेनिङहरू दिएर, तालिमहरू दिएर, डिसाइपलसिपहरू गरेर चाहिँ होइन उनीहरूलाई चाहिँ के गर्छ अनि कहिलेकाहीँ करेक्सन गरेर चाहिँ के गर्छ भन्दाखेरि करेक्सन गरेर चाहिँ उनीहरूलाई ताडना दिएर करेक्सन गरेर चाहिँ उनीहरूलाई होइन योग्यको छोराछोरी बनाउने होइन, डिएनएलाई ट्रान्सफर गर्ने, इनहेरिटेन्सलाई ट्रान्सफर गर्ने काम चाहिँ कसले गर्छ भन्दाखेरि पिताहरूले गर्छ। अनि त्यो ग्रेस चाहिँ, त्यो जिम्मेवारी चाहिँ परमेश्वरले मण्डलीमा चाहिँ प्रेरितको वरदान भएकोलाई परमेश्वरले दिनुभएको छ। त्यही भएर के हुन्छ भन्दाखेरि परमेश्वरले जो प्रेरितको वरदान भएका मानिसहरूलाई स्वभावलाई उनीहरूलाई चाहिँ त्यो डिएनए ट्रान्सफर गर्ने, बिगेटिङ गर्ने क्षमताहरू दिनुभएको हुन्छ होइन। उनीहरूले के गर्छन् भन्दाखेरि भिजनहरूलाई, रेभोल्युसनहरूलाई, आफूसँग भएको प्रिन्सिपललाई चाहिँ आफ्नो सन्तानहरूमा, आफ्नो डिसाइपलसिपहरूमा अनि जसलाई बिगेटिङ गरेको छ तिनीहरूमा के गर्ने कामहरू गर्छ भन्दाखेरि चाहिँ ट्रान्सफर उनीहरूलाई हालिदिने काम गर्छ। त्यही भएर पावलले तिमोथीलाई के भनेको छ भन्दाखेरि, तीतसलाई के भनेको छ भन्दाखेरि, अरूलाई के भनेको छ भन्दाखेरि होइन, म चाहिँ आत्मिक पिता हुँ, विश्वासको पिता हुँ भनेर भनेको छ। यो तिमोथीले मैले गरेको जस्तै सेवकाई गर्छ भनेको छ। त्यहाँनिर चाहिँ परमेश्वरले के गर्नुभयो भन्दाखेरि पृथ्वीमा एउटा व्यक्ति पावललाई, होइन अरू पनि त्यहाँनिर थियो, तर पावलले के गर्नुभयो, परमेश्वरले स्वर्गले चाहिँ एउटा नमुना बनाए मलाई भनेर भन्छ पावलले चाहिँ होइन। अनि त्यो नमुना ऊभित्र यति धेरै प्रिन्सिपलहरू थियो, स्वर्गका प्रिन्सिपलहरू, यति धेरै कुराहरू परमेश्वरले ऊभित्र हालिदिएको थियो, उसलाई नमुना बनायो। अब त्यो नमुना चाहिँ होइन थुप्रै उसले मण्डली स्थापना गर्यो, थुप्रै मानिसहरूलाई उसले संसारमा, तर कोही सबैसँग पावलको कुराहरू, पावलका प्रिन्सिपलहरू, पावलको तरिकाहरू चाहिँ सरेर गएन नि त। के थोरै व्यक्तिहरू जसलाई उसलाई चाहिँ फादरिङ गरेको थियो, उसले चाहिँ डिसाइपलसिप गरेको थियो, नजिकबाट गरेको थियो, त्यो व्यक्तिहरूमा चाहिँ त्यो प्रिन्सिपल सरेर गएको छ होइन। त्यही भएर पावलले के भन्छ, तिमोथीलाई मेरो छोरा भन्छ, ओनेसिमसलाई के भन्छ, मेरो छोरा भनेर भनेको छ होइन। तीतसलाई मेरो छोरा भनेको छ, कतिवटा मण्डलीलाई मैले तिमीहरूलाई जन्माएको छु भनेर भन्छ। त्यसको मतलब के हो भन्दाखेरि सुसमाचार प्रचार गरेर ग्रहण गरेर मण्डलीमा ल्याउनु मात्रै होइन, त्यहाँनिर हाम्रो कर्तव्य सिद्धिँदैन। कर्तव्य कहाँ सिद्धिन्छ भन्दाखेरि चाहिँ स्वर्ग राज्यको प्रिन्सिपलहरू चाहिँ एउटा सुयोग्य छोराछोरी बनाएर होइन, एउटा स्वर्गको राज्यको पावलले ओनेसिमसलाई चाहिँ ग्रहण गराएर छोडिराखेन, सङ्गतिमा मात्रै ल्याएन। उसले चाहिँ सङ्गतिमा त कतिखेर ल्यायो भन्दाखेरि चाहिँ योग्यको छोरा बनाएर, स्वर्गको राज्यको योग्य बनाएर अनि फिलेमनको सङ्गतिमा पठाइदियो त्यहाँनिर चाहिँ रेस्टोरेसनको लागि होइन, सम्बन्ध सुधार गर्नका लागि। वास्तवमा चाहिँ उसले के गर्यो भन्दाखेरि पावलसँग फादरिङ ग्रेस भएको कारणले गर्दाखेरि, अपोस्टल्स भएको कारणले, फादरिङ ग्रेस भएकोले गर्दाखेरि ओनेसिमसलाई उसले के गर्यो, कतिवटा मण्डलीलाई उसले के गर्यो भन्दाखेरि चाहिँ उसले चाहिँ होइन ऊभित्र भएको प्रिन्सिपल डिएनए चाहिँ के गर्यो भन्दाखेरि ट्रान्सफर गर्ने कामहरू गर्यो। अनि त्यो चाहिँ परमेश्वरले त्यो ग्रेस, त्यो अनुग्रह चाहिँ पिता होइन अथवा एपोस्टल्सहरूलाई चाहिँ परमेश्वरले त्यो दिनु। एपोस्टल्स चाहिँ नेचुरली के गर्छन् भन्दाखेरि चाहिँ उनीहरूसँग चाहिँ पिताको हृदय उनीहरूसँग हुन्छ। हेर्नुहोस्, अनि तपाईँ र मलाई थाहा छ हामी कतिजना यहाँनिर पिता र होइन बाउ र आमा र हामी यहाँनिर छौँ होइन। हामी कतिजना हाम्रो बाउ र आमा बेगर यहाँ कोही हुनुहुन्छ? हामी कोही पनि छैनौँ नि त होइन। बाउ र आमाले के गर्यो? हामीलाई, हाम्रो लागि जोहो मात्रै गर्यो। हाम्रो लागि बाउ र आमाले के गर्यो? हाम्रो लागि उहाँले हामीलाई माया मात्रै गर्यो होइन। कहिलेकाहीँ लाग्यो नि छडी होइन र, छडी नखाएको यहाँ कोही हुनुहुन्छ? हामी कोही छौँ? अनि हाम्रो नानीहरूलाई गाली नगर्ने, करेक्सन नगर्ने, छडी नगर्ने, नलाउने व्यक्ति नै हामी कोही छौँ? कोही पनि छैनौँ यहाँनिर हेर्नुहोस् होइन। त्यो किन गर्छौँ त भन्दाखेरि चाहिँ उनीहरूलाई अनुशासनमा ल्याउनका लागि, उनीहरूलाई योग्यको बनाउनका लागि, प्रेमको खातिर हामी के गर्छौँ? छडी लाउने कामहरू गर्छौँ त्यहाँनिर। किन? किन भन्दाखेरि उनीहरूलाई नाश हुनदेखि होइन चाहिँ जोगाउनको लागि। त्यही भएर यहाँनिर अघि हिब्रूको लेखकले भन्यो पिताहरूले चाहिँ छोराहरूलाई करेक्सन गर्छ, ताडना दिन्छ। अनि ताडना सुरुमा चाहिँ दुःखदायी नै हुन्छ, तर त्यसले अन्तिममा चाहिँ धार्मिकताको फलहरू फलाउँछ। अन्तिममा चाहिँ त्यसले के गर्छ? शान्तिको धार्मिकताको फलहरू फलाउँछ भनेर भनेको छ हेर्नुहोस्। त्यस कारण यहाँनिर मैले भन्न खोजेको यहाँ पिताहरूको बारेमा कुरा गर्दाखेरि थुप्रै छ। अब्राहम होइन, अब्राहमको जीवनलाई तपाईँ र मैले उसले डिएनए सुरु गर्यो, ऊ पाइनियरिङ थियो त्यहाँनिर, पाइनियरिङ गर्ने कामहरू हुन्छ होइन, थुप्रै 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 कुराहरू गर्छौँ। तर यहाँनिर अहिले एलियाको आयामद्वारा चाहिँ पिताको होइन फादरिङ चर्च, फादरिङ मानिसहरूलाई एलियाको आयामद्वारा त्यस्ता मानिसहरूलाई चाहिँ परमेश्वरले पृथ्वीमा अहिले के गर्दै हुनुहुन्छ भन्दाखेरि खोज्दै हुनुहुन्छ होइन। परमेश्वरले चाहिँ खडा गर्दै हुनुहुन्छ। परमेश्वरले चाहिँ त्यो चाहिँ एलियाको आयाम भयो भने त्यो कुराहरू आउँदै जान्छ हेर्नुहोस् होइन। हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ यदि हामी स्पिरिटमा, फादरिङ स्पिरिटमा परमेश्वरले तपाईँ र मलाई एपोस्टोलिक ग्रेसमा अनि एपोस्टोलिक ग्रेस फ्लो भएको मण्डलीहरू छ भने उनीहरूले चाहिँ अरू थुप्रै मानिसहरूलाई होइन फादरिङको कामहरू गर्नुपर्ने छ भने अलिकति भिन्न हुन्छ नि। तपाईँ र मलाई थाहा छ पिताको हृदय र जेठा दाईको हृदयको बारेमा तपाईँ र मलाई थाहा छ नि होइन। उडन्त पुत्रको तपाईँ र मैले स्टोरी होइन लुका 19 हेऱ्यौँ भने त्यहाँनिर भिन्नता देख्छौँ हेर्नुहोस्। जेठादाईको आयाममा भएकोले के गर्छ? भाइ आउँदाखेरि रिसाउँछ। जेठादाईको आयाममा भएकोले के गर्छन् त? भाइ चाहिँ फर्केर रेस्टोर भएर पितासँग सम्बन्ध बनाउन आउँदै गर्दाखेरि चाहिँ होइन, अनि पिताले फेरि के गरिदियो? पिताको हृदय चाहिँ पर पर्खेर बसेको थियो, आउने बित्तिकै जुत्ता लगाइदियो, लुगा लगाइदियो होइन, सबैभन्दा मोटो पशु चाहिँ उसले मारिदियो होइन। अनि त्यहाँदेखि चाहिँ पुरै फेभर त्यहाँनिर चाहिँ पाउँदै गर्दाखेरि उसलाई जेलस भयो। त्यहाँदेखि जेठा दाइले त्यो सुन्ने बित्तिकै होइन, तपाईँलाई त के पनि दिएको छैन अहिलेसम्म भनेर भनिदियो, उसलाई जेलस भयो त्यहाँनिर चाहिँ होइन। अनि त्यो चाहिँ के हो भन्दाखेरि ऊ जेठो दाई हो, ऊ दाई हो, चाहिँ दाईको अनुग्रहमा, दाईको ग्रेसमा बसिराखेको मान्छे हो त्यो। तर पिता त्यस्तो थिएन होइन। उसले दाईले के भन्छ, यो यस्तो थियो, बदमास थियो, यहाँ थियो, त्यहाँ थियो होइन। उसले त्यहाँनिर ऊ गर्दैछ, ऊ यस्तो थियो त्यस्तो थियो, फर्केर आयो। पिताले के भन्छ, यो मरेको थियो फर्केर आयो, हामी रमाउनु पर्छ होइन, मरेको थियो आज फेरि पुनर्जीवित भएको छ। पिताको हृदय त्यो हेर्नुहोस्, टाढोमा पर्खेर बसेको थियो भनेर भन्छ हेर्नुहोस्। पिताबाट सम्बन्ध टुटाएर चाहिँ ऊ गएको थियो, तर उसले चाहिँ कहिले मेरो छोरा फर्केर आउँछ भनेर टाढोमा पर्खेर बसेको थियो। फर्केर आउँदाखेरि नै होइन टाढेबाट उसले अँगालेको छ, अँगालेको मात्रै छैन, औँठी लगाइदिएको छ, जुत्ता लगाइदिएको छ होइन, लुगा लगाइदिएको छ, नुहाइदिएको छ र एउटा भोजलाई तयार गरेर राखेको छ। पिताको हृदय त्यो हेर्नुहोस्, रिकन्सिलिएसन हुँदै गर्दाखेरि त्यो प्रकारको हृदय राखेको छ। तर जेठो दाइले के गर्यो, त्यही बेलामा रिसाउने काम गर्यो। ऊ जेठो दाइको होइन अनुग्रहमा बगिराखेको थियो हेर्नुहोस् होइन। अनि मण्डलीमा पिताहरूको हृदय भएको मानिसहरूमा एपोस्टोलिक ग्रेस होइन, एपोस्टल हुनु पर्दैन तर एपोस्टोलिक ग्रेस तपाईँ र मेरो हृदयमा छ भने त्यो फादरिङ हार्ट चाहिँ होइन, त्यो पिताहरूको हृदय चाहिँ तपाईँ र मेरो जीवनमा आउँदै जान्छ हेर्नुहोस्। अनि पिताहरूको हृदयले के गर्छ भन्दाखेरि चाहिँ करेक्सन गर्ने काम पनि त गर्छ। अनि करेक्सन जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ, करेक्सन चाहिँ के हुन्छ भन्दाखेरि जहिले पनि ताडना चाहिँ सुरुमा राम्रो हुँदैन हेर्नुहोस्, तितो नै हुन्छ हेर्नुहोस्। अनि पिताहरूले के गर्छ भन्दाखेरि चाहिँ पिताहरूले चाहिँ एउटा छोरा र छोरीको जीवनमा बाउ र आमाले चाहिँ गाली र ताडना किन दिन्छ भन्दाखेरि ऊभित्र प्रिन्सिपल हाल्दैछ नि त, इनप्रिन्ट गर्दैछ, टुपोस लाउँदैछ त्यहाँनिर चाहिँ हेर्नुहोस्।
पिताहरूले ट्रेनिङहरू, डेभलपमेन्टहरूद्वारा सिकाएर, माया गरेर सिकाएर होइन, प्रिन्सिपलहरू उनीहरूको जीवनमा हालिदिन्छ भने एट the same time पिताहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उनीहरू के अरे छोराछोरीको जीवनमा जब उनीहरूले मिस्टेक गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ ताडना दिएर करेक्सन गरेर चाहिँ त्यो करेक्सन चाहिँ के को लागि भन्दाखेरि चाहिँ ऊभित्र प्रिन्सिपल हालिदिनको लागि। हेर्नुहोस्, किन करेक्सन गर्छ त भन्दाखेरि नाश होस् भनेर गर्छ त? गर्दैन नि, उसले सिकोस्, यो चाहिँ गलत हो होइन, उसले चाहिँ गलत कुराहरू गर्दैछ, सिकोस् भनेर चाहिँ के गर्छ त, हामी छोराछोरीलाई ताडना दिन्छौँ, लाउरो लाउँछौँ, गाली गर्छौँ, अनुशासनमा हामी ल्याउँछौँ। अनुशासनमा ल्याउँदै गर्दाखेरि, लाउरो लाउँदै गर्दाखेरि पनि प्रिन्सिपल चाहिँ ऊभित्र इनप्रिन्ट छाप लगाइराखेको हुन्छ, टुपोस गरिराखेको हुन्छ। त्यहाँनिर चाहिँ प्रिन्सिपलहरू इम्पार्ट गर्दाखेरि चाहिँ पिताहरूले के गर्छ त, ताडनाद्वारा पनि उनीहरूले गरिराखेको हुन्छ। ट्रेनिङ र डेभलपमेन्टहरूद्वारा होइन, विभिन्न किसिमले सिकाइराखेको हुन्छ भने ताडनाद्वारा पनि सिकाइराखेको हुन्छ। हेर्नुहोस्, अनि त्यो कसले गर्छ त भन्दाखेरि चाहिँ पिताहरूको अभिषेकमा, पिताहरूको हृदयमा भएका मानिसहरूले गर्छ। हेर्नुहोस्, जो व्यक्तिले चाहिँ होइन पिताको हृदयमा, पिताहरूको ग्रेसमा हुँदैन, छोराछोरीले गल्ती गर्दै गर्दाखेरि गरोस् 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 भनेर होइन, उसँग मेरो सम्बन्ध बिग्रिन्छ, नराम्रो मान्छ भनेर के भन्छ, उसलाई त्यतिकै छोडिदिइराखेको हुन्छ। तर पिताहरूको ग्रेसमा भएको मान्छे चाहिँ, पिताहरूको हृदयमा भएको मान्छे चाहिँ त्यो अवस्थामा के गर्छ भन्दाखेरि चाहिँ उसलाई होइन कुन बेलामा करेक्सन गर्ने, कुन बेलामा माया गर्ने, कुन बेलामा उसलाई उठाउने होइन, सधैँभरि फेरि करेक्सन मात्रै गरेर पनि हुँदैन, उनीहरू के हुन्छन् त, अपसेट हुन्छन् त्यहाँनिर होइन। सधैँभरि माया गरेर पनि हुँदैन। त्यो एउटा आयाममा भएका मान्छेले चाहिँ कुन बेलामा माया गर्ने, कुन बेलामा ट्रेनिङ र डेभलपमेन्टमा, कुन बेलामा करेक्सन गर्ने, त्यो पिताको आयाम भएका मानिसहरूलाई थाहा हुन्छन्। अनि परमेश्वरले यो प्रकारको ग्रेसलाई चाहिँ परमेश्वरले के गर्दै हुनुहुन्छ त, परमेश्वरले चाहिँ उहाँले चाहिँ मण्डलीमा रिलिज गर्नुपर्छ। हेर्नुहोस् होइन, त्यसकारण धेरै थुप्रै कुराहरू हामीले यो पिताहरूको हृदयको बारेमा हेर्नुहुन्छ। बिगेट, अघि मैले भने पाइनियरिङ, बिगेटिङ, जन्माउने, डिएनए सार्ने होइन, अनि त्यो चाहिँ प्रिन्सिपलहरू उनीहरूबाट भिजनहरू, प्रिन्सिपलहरू होइन, अनि इनहेरिटेन्स भनेको चाहिँ पिताहरूले जोहो गरेर राखेको हुन्छ, उनीहरूको सम्पत्ति भोलि गएर छोराछोरीकोमा स्वतः जान्छ त्यहाँनिर चाहिँ होइन। तर जब उनीहरू सुयोग्य हुन्छ अनि तिनीहरू त्यो बेलामा मात्रै आफ्नो इनहेरिटेन्स, आफ्नो अधिकारहरू चाहिँ के गर्छ त, छोराछोरीको जिम्मा दिँदै जान्छ। अनि यो प्रकारको ग्रेस चाहिँ मण्डलीमा क्रियाशील हुनुपर्ने हुन्छ। हेर्नुहोस् होइन, यो प्रकारको ग्रेसमा तपाईँहरूमा चाहिँ चल्नुपर्ने हुन्छ। हामीले धेरै पटक थाहा पाउँदैनौँ यो कुराहरू, हामीले चिन्न सक्दैनौँ होइन। अनि त्यहाँदेखि परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि अघि मैले एपोस्टोलिक ग्रेसलाई, अनि यसको एब्सेन्समा के हुन्छ त भन्दाखेरि चाहिँ, यसको एब्सेन्समा के हुन्छ भन्दाखेरि चाहिँ होइन, पास्टरल ग्रेसले चाहिँ फेरि यसको फरकमा के, उनीहरूले माया मात्रै गर्छन्, उनीहरूले स्याहार सुसार गर्ने काम गर्छन्, हिल गर्ने कामहरू गर्छन्, उनीहरूलाई चाहिँ करेक्सन गर्दैन, बिगेटिङ गर्ने कामहरू, जन्माउने प्रिन्सिपललाई इम्पार्ट गर्ने कामहरू चाहिँ, भिजनलाई इम्पार्ट गर्ने कामहरू चाहिँ, ग्रेसलाई इम्पार्ट गर्ने कामहरू चाहिँ उनीहरूलाई त्यो ग्रेस चाहिँ परमेश्वरले पास्टरल ग्रेसलाई, टिचरको ग्रेसलाई, टिचरलाई सिकाउने काम गर्छ, त्यो ग्रेसलाई दिनुभएको छैन होइन। अनि इभान्जलिस्ट ग्रेसलाई, अरू ग्रेसलाई दिनु, तर परमेश्वरले के गर्नुभएको छ भन्दाखेरि एपोस्टोलिक ग्रेसलाई चाहिँ फादरिङ होइन को रूपमा चाहिँ दिनुभएको छ। डिएनए फादरिङ, उनीहरूले बिगेटिङ गर्ने कामहरू गर्छन्। जब एपोस्टल्सहरू र एपोस्टोलिक ग्रेस हाम्रो मण्डलीमा, हाम्रो जीवनमा हुँदै गर्दाखेरि चाहिँ तपाईँ र मभित्र चाहिँ परमेश्वरको राज्यको प्रिन्सिपलहरू चाहिँ यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ सर्दै जान्छ त्यहाँनिर। हेर्नुहोस्, मत्तीको पुस्तकमा तपाईँ र मैले हेऱ्यौँ भने थाहा हुन्छ नि होइन, त्यहाँनिर तपाईँले देख्नु भएको छ मत्तीले सुरुवातमा के भनेको छ, अब्राहमले अर्कोलाई जन्म, इसाकलाई जन्मायो, इसाकले जाकोबलाई जन्मायो, जाकोबले जुडालाई जन्मायो, जुडा र उसको दाजुभाइलाई जन्मायो। अनि यहाँनिर एउटा तपाईँले देख्नुहुन्छ फल्नाले फल्नालाई जन्मायो, फल्नाले फल्ना, उनीहरूसँग बिगेटिङ पावर थियो त्यहाँनिर। हेर्नुहोस् होइन, यो जो जिनियोलोजीहरू चाहिँ यहाँनिर वंशानुक्रम चाहिँ 14 14 14 पुस्ता भनेर भनेको छ। यहाँ सबै होइन अब्राहमदेखि ख्रीष्ट येशूसम्मको सबै मान्छेहरूको यहाँनिर चाहिँ मत्तीले लिस्ट गरेको छैन। हेर्नुहोस्, इम्पोर्टेन्ट 14 14 14 पुस्ताका इम्पोर्टेन्ट मेजर फादरिङ होइन ग्रेस गर्ने कामहरूले चाहिँ के गरेका छन् त यहाँ मत्तीले लिस्ट गरेको छ त्यहाँनिर चाहिँ। यी मानिसहरूले चाहिँ होइन ख्रीष्ट येशूलाई, अब्राहमदेखि ख्रीष्ट येशूसम्म परमेश्वरको प्लानलाई, योजनालाई बिगेटिङ गर्दै थिए यहाँनिर। हेर्नुहोस्, कतिजनाको नाउँ त हामी बाइबलमा देख्दैनौँ, केवल नाम मात्रै देखेका हुन्छौँ। उनीहरूले उनीहरूको जीवनमा कति 100 वर्ष बाँचे होला, 80 वर्ष बाँचे होला, उनीहरूले चाहिँ एउटा सन्तान जन्माउने काम गरे, त्यो सन्तानलाई हुर्काउने काम मात्रै गरे त्यहाँनिर उनीहरूले।
तर उनीहरूको नाम वंशानुक्रमको लिस्टमा आएको छ यहाँनिर होइन। मत्तीले 14 पुस्ता 14 पुस्ता 14 पुस्ता भनेर यहाँनिर राखेको छ। 14th generation किङली एउटा नम्बर हो 14 चाहिँ, त्यो जेनेरेसनमा लाई चाहिँ यहाँनिर लिस्ट गर्दाखेरि मत्तीले पवित्र आत्माको अगुवाईमा लिस्टहरू गरेको छ। यहाँ सबै होइन चाहिँ सबै येशू ख्रिस्टको जेनोलोजी यहाँनिर लेखिएको छैन हेर्नुहोस्। तर यी व्यक्तिले के गरे? पृथ्वीमा चाहिँ परमेश्वरको योजना अब्राहमबाट येशूसम्म आउँदाखेरि बिगेटिङ गर्ने, फादरिङ गर्ने कामहरू गरे। हरेक मेल, हरेक पुरुष पिता हुँदैन। पिता हुनका लागि चाहिँ पहिला सन हुनुपर्छ, छोरा हुनुपर्छ अथवा छोरी हुनुपर्छ, बाउ र आमा हुनका लागि। हेर्नुहोस्, पहिला उनीहरूको सुरुवात चाहिँ छोरा र छोरीबाट अनुशासनबाट हुँदै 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 गइसके पछाडि उनीहरू एउटा समयमा उनीहरू पिता हुन्छन् होइन, आमा हुन्छन् त्यहाँनिर चाहिँ। हेर्नुहोस्, भिजिटर्सहरू, हाम्रो मण्डलीमा भएका सबै मानिसहरू पिताको त्यो एउटा ग्रेसमा आउन सक्दैनन्। भिजिटर्सहरू जो चाहिँ पुत्रको आयाममा, छोरा र छोरीको आयाममा प्रवेश गरेको हुँदैन, सिकेको हुँदैन पिताबाट होइन, त्यहाँबाट ताडना पाएर अथवा अनुशासनमा आएर प्रिन्सिपल उनीहरूले लिएको हुन्छ, उनीहरू पिताको के अरे उनीहरू पिताको अनुग्रहमा उनीहरू आउन सक्छ। उनीहरूसँग बिगेटिङ पावर हुँदैन। हेर्नुहोस्, उनीहरू अरू ग्रेसमा चल्न सक्छ, अरू वरदानमा चल्न सक्छ उनीहरू चाहिँ, तर बिगेटिङ गर्ने प्रिन्सिपललाई उनीहरूलाई इम्पार्ट गर्ने अरूको जीवनमा त्यो क्षमता परमेश्वरले त्यो ग्रेस उनीहरूभित्र हालेको हुँदैन। हरेक एपोस्टल्सको वरदान भएकाहरूसँग पनि होइन उनीहरूलाई चाहिँ बिगेटिङ गर्ने क्षमता नआउन सक्छ। जो प्रेरितै भए तापनि जुनसुकै वरदानमा भएका मान्छे पनि पहिला सनसिपको ग्रेसमा आउनुपर्छ होइन, डिसाइपलसिपमा सनसिपमा आउँदै जानुपर्छ। अनि एउटा समयमा परमेश्वरले उनीहरूलाई फादरिङ होइन ग्रेसमा उनीहरूलाई परमेश्वरलाई लानुहुन्छ हेर्नुहोस्, अथवा त्यो ठाउँमा पुर्याउनुहुन्छ। अनि परमेश्वरले यो बेगर यहाँनिर मलाकीले के भन्छ भन्दाखेरि यो हुन सकेन, पृथ्वीमा यो हुन सकेन भने चाहिँ अन्तिमको दिनमा मण्डलीमा यो हुन्छ। फादरिङ ग्रेसद्वारा चाहिँ के हुन्छ त? फादरले के गर्छ? डाइरेक्सन दिने काम गर्छ, भिजन दिने काम गर्छ, प्रोभिजन गर्ने थुप्रै थुप्रै कामहरू छन् त पिताको। यो बारेमा पछि हामी डिटेलमा हेर्नेछौँ होइन। मैले यो सबै एलियाको आयाम कहाँबाट मैले सुरु गरेँ भन्दाखेरि विधवाको घरमा एलियालाई पठाएको थियो नि होइन र, एउटा सुरापतको विधवाको घरमा पिठोको लागि पठाएको थियो। त्यो विधवा के थियो त? पति मरेको मान्छे हो। त्यहाँनिर एउटा छोरा थियो, छोरा चाहिँ मर्न लागेको थियो होइन, भोलि मर्नेवाला थियो, टुरो थियो त्यो छोरा चाहिँ। त्यसको मतलब पति अथवा पिता नभएको घर भनेको के हो त भन्दाखेरि टुहुरो भनेको, त्यसको मतलब हेडसिप नभएको, पिता ल्याक भएको, पिताको होइन अनुपस्थिति भएको घरमा, विधवाको घरमा के गर्नुभयो त? परमेश्वरले एलियालाई त्यहाँनिर पठाउनु भयो। हेर्नुहोस् कसरी पठाउनु भयो भन्दाखेरि एलियालाई अगमवक्ताको रूपमा मात्रै होइन, एलियालाई वा एलियाको आयामलाई एज अ फादरिङ ग्रेसको रूपमा होइन। एलियाले सबैभन्दा पहिला के गर्यो? उसको घरको प्रोभिजनलाई के गर्यो? पिठो सकिन लागेको थियो, त्यो विधवा स्त्री र छोरा मर्न लागेको थियो, पहिलो नम्बरमा प्रोभिजन गर्यो त्यहाँनिर चाहिँ। त्यहाँनिर चाहिँ उसले मिराकल्सद्वारा चाहिँ पिठो सकेन, त्यहाँनिर चाहिँ ऊ आफै पनि बाँच्यो। दोस्रो नम्बरमा चाहिँ होइन त्यो विधवा स्त्री र छोरा पनि बाँचेको कुरा त्यहाँ तपाईँ र मैले देख्दछौँ होइन। त्यहाँनिर उसले के गर्यो? पिताको जिम्मेवारी त्यहाँनिर पुरा गरेको छ होइन। त्यहाँनिर पिठो प्रोभिजन सकिने, त्यहाँनिर भिजन र रेभुलेसनको कुरा त्यस पछाडि आउँछ होइन। उसले डाइरेक्सन दियो त्यहाँनिर चाहिँ, भोलि गएर छोरा चाहिँ मर्दाखेरि त्यहाँनिर उसले के गरेको छ त? छोरालाई फेरि पनि बौरी उठाएको छ, त्यो घरलाई एउटा डाइरेक्सनमा ल्याएको छ, त्यो घरलाई कभर गरेको छ, त्यो घरलाई सुरक्षा गरेको छ, त्यो घरलाई के गरेको छ त? गाइडेन्स दिएको छ। त्यो घरलाई के गरेको छ त? एउटा विधवा होइन, एउटा हेडसिप गुमाएको घरलाई चाहिँ पिताको जस्तो उसले चाहिँ के गरेको छ त? उसले चाहिँ त्यो एलियाले चाहिँ त्यो कामहरू त्यहाँनिर गरेको कुराहरू देख्दछौँ। अनिकालको समयसम्म त्यो घरमा बसेर होइन त्यो घरलाई पिताको जस्तो उसले लिड गरेको कुराहरू त्यहाँ तपाईँलाई मैले देख्छु। एलियाको आयाम होइन, त्यहाँनिर चाहिँ पिताहरूको हृदय, पिताहरूको आयाम भनेको चाहिँ त्यो होइन। अनि जब जब तपाईँ र मेरो जीवनमा मण्डलीमा पिताहरूको अनुपस्थितिमा चाहिँ होइन छ भने चाहिँ के हुन्छ भन्दाखेरि यी सबै कुराको चाहिँ ल्याक भइराखेको हुन्छ होइन। मलाई थाहा छ, हामी जब सानो हुँदाखेरि पिता बितेर जानु हुँदाखेरि, पिता सडनली बित्नुभयो, के भयो भन्दाखेरि चाहिँ होइन आमा हुनुहुन्थ्यो, माया पायौँ हामीले होइन। हामीलाई खाना र लाउनको त्यति दुःखहरू भएन, किनभने मेरो जेठो दाइ हुनुहुन्थ्यो होइन, मेरो बाउको पेन्सनहरू थियो, हामीलाई खाना लाउनको दुःख भएन। तर कुरा के हो भन्दाखेरि सुरक्षा हट्यो, गाइडेन्सहरू हटेर गयो हेर्नुहोस् होइन।
गाइडेन्सहरू, सुरक्षाहरू, भिजनहरू हटेर गयो। हिजोसम्म त्यही मान्छेहरू हाम्रो घरमा बाउ हुँदाखेरि उनीहरू जिउ जिउ गर्दै हुन्थ्यो, त्यही मान्छेहरू हाम्रो एगेन्स्टमा टर्न भयो उनीहरू चाहिँ। हेर्नुहोस्, त्यही मान्छेहरू हिजो हामीलाई आदर गर्थे भने हेप्न सुरु गरे पिताको अनुपस्थितिमा त्यो भयो, होइन? कभर हट्यो त्यहाँनिर चाहिँ। अनि त्यहाँनिर के भयो भन्दाखेरि जुन प्रकारले पिताले चाहिँ एउटा डाइरेक्सन, भिजन र नेतृत्व दिनुपर्ने त्यो हाम्रो जीवनमा कमी हुँदै आयो। मेरो जेठो दाइ हुनुहुन्थ्यो, उहाँले आफ्नो तरिकाले काम गर्नुभयो, पिताको चाहिँ उसलाई पुरा गर्न सक्नु भएन त्यहाँनिर चाहिँ, त्यो हुँदैन, त्यो सम्भव पनि छैन। जेठो दाईहरूले अथवा दाईहरूले त्यो काम गर्दैन, पिताको काम दाईहरूले गर्नै सक्दैन। हेर्नुहोस्, पिताको काम चाहिँ कसले गर्छ? पिताले गर्ने हो त्यो चाहिँ। अनि त्यो ग्रेस जसलाई परमेश्वरले दिनुभएको छ, त्यो ग्रेस भएका मानिसहरूलाई चाहिँ स्पिरिचुअल फादर्सहरूले चाहिँ जुन एनोइन्टिङ र ग्रेस दिएका भएका व्यक्तिहरू हुन्छन्, ती व्यक्तिहरूले चाहिँ मण्डलीमा फादरिङहरू गर्ने काम गर्छ, उनीहरूले बिगेटिङ गर्छ, उनीहरूलाई भिजन, प्रोभिजन, प्रोटेक्सन हरेक हरेक कुराहरू त्यहाँनिर गर्ने काम छ। तपाईँले पावलको पत्र हेर्नुहोस् त, कोरिन्थको मण्डलीमा, एफेससको मण्डलीमा, गलातीको मण्डलीमा ऊ टाढो हुँदा पनि के गरेको छ त? झुटा शिक्षाका कुराहरूलाई, विभिन्न कुराहरूलाई, त्यहाँनिर व्यभिचारका कुराहरूलाई उसले कसरी करेक्सन गरेको छ त्यहाँनिर, होइन? कुन तरिकाले करेक्सन गरेको छ, होइन? पावलले यसो भनेन, त्यहाँ तिमीहरू एल्डरहरू छौ, तिमीहरूको सबै जिम्मा, होइन? त्यहाँ के के हुन्छ तिमीहरूको जिम्मा हो, म गएँ टाढो, म अब मेरो केही पनि जिम्मेवारी छैन, होइन? अब म चाहिँ तिमीहरूलाई सम्पूर्ण जिम्मेवारी दिएर म हिँडेको हो, सम्पूर्ण जिम्मेवारी मैले तिमीहरूलाई छोडिदिएँ, तिमीहरूले जे जे गर्छौ गर, म हिँडेँ, म अर्कैतिर सुसमाचार प्रचार गर्न, अर्कैतिर मण्डली खडा गर्न गएँ, अब हाम्रो केही पनि छैन, तिमीहरूले जे जे खुसी खुसी गर्छौ गर भनेर चाहिँ गएनन्। हेर्नुहोस्, त्यो पावलले के गर्यो भन्दाखेरि उसले खडा गरेको एल्डर्सहरू, होइन, सही गर्छ कि गर्दैन, मान्छेहरू पठाएर, होइन, हरेक हरेक गरेर उसले के गर्यो भन्दाखेरि पिताको जिम्मेवारी पुरा गर्छ। पत्र लेखेर, कोरिन्थको पत्र, होइन, त्यहाँनिर चाहिँ कोरिन्थको मण्डलीलाई एकदमै लाउरो चलाएर पत्र लेख्दाखेरि त्यहाँको एल्डर्ससँग सम्बन्ध, त्यहाँको एल्डर्सले पावललाई, होइन, स्वीकार गर्न सकेको थिएन। हेर्नुहोस्, एकदमै कोरिन्थको मण्डलीको एल्डरसँग पावलको ठुलो थ्रोनी सम्बन्ध, काँडाको सम्बन्ध त्यहाँनिर भयो। किन भन्दाखेरि त्यो मण्डली डिसअर्डरमा गएको थियो। एउटा पिताको हृदय, पिताको ग्रेस भएकोले गर्दाखेरि त्यो मण्डलीलाई के गर्दैछ भने करेक्सन गर्दैछ त्यहाँनिर चाहिँ, होइन, त्यहाँनिर करेक्सन गर्दैछ, त्यहाँनिर चाहिँ अर्डरमा ल्याउँदैछ। उसले त के यति साह्रो, तपाईँलाई थाहा छ, यो भनेको सामान्य कुरा होइन, त्यो कुरालाई म हेर्दैछु म डेप्थमा। पावलले के भन्छ भन्दाखेरि तिमीहरू येशूको नाउँमा आत्मामा उपस्थित, मेरो आत्मा त्यहाँ हुन्छ। अनि त्यो व्यभिचारीलाई, बाउको कान्छी स्वास्नीलाई, श्रीमतीलाई उसले आफ्नो स्वास्नी बनाएर राखेको थियो, त्यसलाई मैले शैतानको हातमा सुम्पेको छु भनेर। त्यो भनेको सामान्य ताडना होइन। त्यो एउटा मान्छेलाई जिउँदै हुनु शैतानको हातमा, उसको शरीरको नाशको लागि र आत्मा चाहिँ बस्नको लागि शैतानको हातमा सुम्पेको छु भन्नु भनेको चाहिँ त्यो त्यति सामान्य होइन। त्यो हेर्नुहोस्, तपाईँ र मैले त्यसलाई त्यो आयामलाई बुझेका छैनौँ, होइन? त्यो मान्छेको इन्ड कसरी भयो हामीलाई थाहा छैन। मलाई लाग्छ त्यो मान्छेको जीवन पृथ्वीमा पेनफुल किसिमले शरीरमा धेरै इन्फ्लिक्ट भएर मरेको बितेको हुनुपर्छ उसको आत्माको सुरक्षाको लागि, होइन? पावलले त्यो अर्को अलेक्जान्डर होमिनिस र के भन्ने व्यक्तिलाई पनि शैतानको हातमा सुम्पिदियो भन्दाखेरि मलाई लाग्छ त्यो व्यक्तिहरूको पृथ्वीको जीवन त्यस पछाडि त्यति सहज भएन होला। शैतानलाई सुम्पिँदाखेरि शैतानले के गर्छ? शैतानले चाहिँ शिष्यज्यूले भन्नुहुन्छ नि, होइन, भकुन्डो शैतानले कसरी खेल्छ, होइन, त्यति सजिलो खेल्दैन। अनि पावलले के गर्दैछ त? ती व्यक्तिहरूलाई चाहिँ करेक्सनमा ल्याउनका लागि चाहिँ के गर्दैछ त? शैतानको हातमा सुम्पिदियो भनेर भन्दैछ त्यहाँनिर चाहिँ। त्यो सामान्य करेक्सन होइन त्यो, हेर्नुहोस्, होइन, सामान्य करेक्सन होइन, ताकि उनीहरूलाई पश्चाताप गरून्, ताकि उनीहरू परमप्रभुमा, होइन, फर्केर आउन् भनेर चाहिँ एउटा पिताको हृदय भएका मान्छेले चाहिँ त्यहाँनिर त्यो काम गर्दैछ, होइन। उसले एफेससको मण्डलीलाई, गलातीको मण्डलीलाई, कलसीको मण्डलीलाई एउटा फादरिङ हृदय भएकोलाई के गर्दछ त? ऊ टाढो हुँदाखेरि पनि रोमको मण्डलीलाई उसले पत्र लेखेर मान्छेहरू पठाएर हरेक हरेक गरेर के गरेको हुन्छ त, होइन? उसले भन्छ म तिमीहरूको लागि म सधैँ चिन्तामा हुन्छु, होइन, म आँसुसँग तिमीहरूको लागि प्रार्थना गरिराखेको हुन्छु भनेर पावलले भन्छ। किन? किन भन्दाखेरि एपोस्टोलिक ग्रेस, फादरिङ ग्रेसले चाहिँ उसको जीवनमा काम गरिराखेको हुन्छ। पावलले एफेससबाट चाहिँ, होइन, त्यो ओभरसाइटलाई हटाउँदाखेरि के भन्छ? अब तिमीहरूको बिचमा चाहिँ बुवासहरू आउँछन्, तिमीहरूकै भित्रबाट चाहिँ मान्छेलाई टेढोपेढो मार्ने मान्छेहरू खडा हुन्छन् भनेर पावलले त्यहाँनिर भन्दैछ। पावलले एफेससको मण्डलीबाट चाहिँ आफ्नो ओभरसाइडलाई, त्यो ग्रेसलाई चाहिँ विथड्र गर्दै गर्दाखेरि त्यो कुराहरू हुन्छ। हेर्नुहोस्, होइन, यहाँ तपाईँ र मैले बाइबलमा यो कुराहरू थुप्रै देख्दछौँ। हेर्नुहोस्, अहिले यो कुराहरू मण्डलीमा छैन अहिले, होइन? हामीले बुझ्दै गरेको भनेको अरू ग्रेसलाई मात्रै बुझिराखेका छौँ, तर परमेश्वरले यहाँनिर भन्नुभएको छ। अब म अन्त गर्दैछु।
होइन। आज बाहिर खासै काम छैन होला, सबै घरभित्रै छौँ होइन। टाइफुन नम्बर 10 आएको कारणले गर्दाखेरि होइन, हामी त्यत्रो हतार छैन होला, घरभित्रै बस्ने होला आज होइन। अनि त्यसले गर्दाखेरि यहाँनिर अगमबाणी के भएको छ भन्दाखेरि एलिया अगमवक्तालाई म पठाउनेछु, बाबुको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय चाहिँ पितातर्फ चाहिँ फर्काउनेछ, नत्र त यो भएन भने, मण्डलीमा भएन भने देशलाई म श्राप दिनेछु भनेर चाहिँ परमेश्वरले भन्नुहुन्छ। कर्स आउनुभन्दा अगाडि यो कुरा चाहिँ हाम्रो जीवनमा रिकन्सिलिएसनका कुराहरू, हाम्रो जीवनमा चाहिँ यो परमप्रभुतिर फर्किने कुराहरू, फादरिङ होइन मानिसहरू चाहिँ होइन, फादरिङ होइन आयाम चाहिँ आज मण्डलीमा आउन आवश्यक छ। हेर्नुहोस्, यो कुराको अगमबाणीहरू भएको छ। अनि येशू ख्रीष्टको दोस्रो आगमन आउनुभन्दा अगाडि फेरि पनि एलियाको आयामलाई मण्डलीमा पठाउनेछ भनेर येशू आफैले बोल्नु भएको छ होइन। सेकेन्ड कमिङ, पहिलो आगमनमा बप्तिस्मा दिने यूहन्ना, दोस्रो आगमनमा अब उहाँले मण्डलीमा रिफर्मरहरूद्वारा, फादरिङ स्पिरिट भएका मानिसहरूद्वारा होइन, अनि उहाँले के गर्नुहुन्छ भन्दाखेरि उहाँले चाहिँ पिताहरूको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय पितातर्फ फर्काउने कामहरू चाहिँ उहाँले गर्नुहुन्छ होइन। यो चाहिँ लिटरली होइन मानिसहरूलाई परमेश्वरले त्यो आयाम दिनुहुन्छ। एपोस्टलिक ग्रेस भएका मानिसहरूलाई होइन, एपोस्टल्सहरूलाई मात्र होइन, एपोस्टल्सहरूलाई पनि हो, तर एपोस्टलिक ग्रेसलाई रिसिभ गरेका मानिसहरू पनि। एपोस्टल्स हुनु र एपोस्टलिक हुनुमा फरक छ। यो हामी तपाईँलाई हामीलाई थाहा छ नि होइन र? प्रोफेट हुनु, प्रोफेटको बोलावटमा हुनु र प्रोफेटिक हुनुमा फरक छ होइन। पास्टरको वरदानमा हुनु र पास्टरल ग्रेसमा हुनु फरक छ नि त होइन। सुसमाचार प्रचारकको अनुग्रहमा हुनु र सुसमाचार प्रचारकको ग्रेसमा हुनु फरक कुरा छ नि त होइन, सुसमाचारीय हुनुमा होइन र। यो तपाईँलाई मैले राम्ररी बुझेका छौँ। त्यसकारण यो चाहिँ परमेश्वरले अपोस्टल्सहरूलाई पहिला नम्बरमा फादरिङ क्यापासिटीमा ल्याउनुहुन्छ, तालिम प्राप्त र प्रमाणित एपोस्टल्सहरूलाई। अनि तिनीहरूद्वारा चाहिँ जब मण्डलीमा त्यो ग्रेसको इम्पार्टेसन हुन्छ, त्यो मण्डलीमा एपोस्टलिक ग्रेस बन्छ, त्यो मण्डली पनि एपोस्टलिक बन्छ। अनि त्यो मण्डलीमा चाहिँ फादरिङ होइन ग्रेस र फादरिङ हार्ट र एनोइन्टिङहरू ग्रेसले चाहिँ के गर्छ, त्यो मण्डलीमा काम गर्छ। अनि परमेश्वरले एलियाको आयामद्वारा चाहिँ पृथ्वीमा अहिले होइन यो खालको मानिस र मण्डलीलाई, फादरिङ चर्चलाई परमेश्वरले पृथ्वीमा खोजिरहनु भएको छ, खडा गर्दै हुनुहुन्छ होइन, खडा गर्दै हुनुहुन्छ। अनि as a Hebron community, as a El Bethel, El Gibor, Elim, Tekton Global, Yeshua एराइजलाई यदि परमेश्वरले एपोस्टल हुँदैमा हुँदैन, हरेक पुरुष पिता हुँदैनन् होइन। अघि मैले भने त्यो प्रोसेसमा जानुपर्ने हुन्छ। भिजिटर्सहरू पिता हुँदैनन् होइन, भिजिटर्सहरू, अडियन्सहरू पिता हुँदैनन्, उनीहरू चाहिँ त्यो ग्रेसमा उनीहरू आउँदैन अडियन्सहरू। अनि मण्डलीमा हामी वर्षौँ आएर अडियन्स मात्रै नै भएर गएको हुनसक्छ, भिजिटर्स मात्रै नै भएर गइराखेको हुन्छ होइन, हुनसक्छ। उनीहरूमा त्यो ग्रेसले काम गर्दैन, त्यो ग्रेस आउँदैन उनीहरूको जीवनमा, त्यो ग्रेसले काम गरिराखेको, त्यो एनोइन्टिङले काम गर्दैन। पहिला सनसिपमा जानुपर्छ, पिता होइन छोराछोरीको आयाममा जानुपर्छ। अनि प्रोसेसमा परमेश्वरले चाहिँ पिताको आयाममा त्यो पुर्याउनुहुन्छ। अनि त्यो आयामले तपाईँ र मेरो जीवनमा काम गर्छ। अनि हामीले पनि अनि त्यो आयाममा चाहिँ तपाईँ र मैले के गर्न थाल्छौँ त, मानिसहरू, धेरै मानिसहरूलाई परमप्रभुतर्फ फर्काउने काम गर्छौँ। एलियाको आयाममा तपाईँ र मैले काम गर्न सुरु गर्छौँ। अनि यो कुरा चाहिँ अहिले परमेश्वरले मण्डलीमा फर्काउनुहुन्छ। त्यस कारण फादरिङ ग्रेस, पिताको हृदय छोराछोरीतर्फ, छोराछोरीको हृदय चाहिँ पितातर्फ फर्काउने कामहरू चाहिँ अहिले एलियाको आयामद्वारा परमेश्वरले मण्डलीमा गर्दै हुनुहुन्छ होइन। यो एकदमै महत्त्वपूर्ण छ। हेर्नुहोस्, अहिले यो नहुँदाखेरि टुहुरो चर्च, टुहुरो सेवक, टुहुरो मानिसहरू, अर्फान स्पिरिट भएका होइन चर्चहरू, सेवकहरू, मानिसहरू मण्डलीमा व्यग्रता छ। हेर्नुहोस् अहिले होइन, न भिजन छ, न रेभुलेसन छ, न डाइरेक्सन छ, न प्रोटेक्सन छ, न के छ। यो सबै कुराहरू मण्डलीमा किन हुन्छ भने पिताहरूको अनुपस्थिति हुँदै गर्दाखेरि, पिताको ग्रेसको अनुपस्थितिमा चाहिँ अहिले मण्डली चाहिँ एकदमै यो दोसाधमा होइन, मानिसहरूको हृदय परमप्रभुतिर फर्किन सकिरहेको छन्। तर परमेश्वरले के गर्न चाहनुहुन्छ त? एलियाको आयामद्वारा फर्काउन चाहनुहुन्छ मण्डलीमा चाहिँ। तपाईँ र मैले यो कुरालाई गहिराइमा तपाईँ र मैले बुझ्नुपर्ने हुन्छ। त्यस कारण म आज यहीँ राख्न चाहन्छु। यहाँ त अलमोस्ट उज्यालो भइसक्यो, 5, 5:30, 5:20 हुन लाग्यो, त्यहाँ लगभग 12-1 बज्न लाग्यो होला। हामी छोटो प्रार्थना गर्नेछौँ, त्यस पछाडि अन्तिम प्रार्थना हाम्रो राजकुमार दाइले गर्नुहुनेछ र त्यस पछाडि हामी अन्त गर्नेछौँ। हे परमेश्वर, हामी तपाईँलाई धन्यवाद गर्छौँ। आजको दिनमा तपाईँ परमेश्वरले फादरिङ ग्रेस र एनोइन्टिङको बारेमा, फादरिङ चर्चको बारेमा, फादरिङ पिपलको बारेमा तपाईँले हेर्दै हुनुहुन्छ। प्रभु, यो ग्रेसलाई, यो अनुग्रहलाई तपाईँले पृथ्वीमा तपाईँ परमेश्वरलाई खन्याउन सुरु गर्नुभएको छ। केही प्रेरितहरूलाई, केही मानिसहरूलाई प्रभुजी, जो अनि प्रभुजी प्रोसेसमा तयारी भएका छन् ती व्यक्तिहरूलाई, रिफर्मरहरूलाई, हृदयको वचनको सत्यतामा हिँड्ने मानिसहरूलाई त्यो ग्रेस र त्यो एनोइन्टिङ तपाईँले खन्याउँदै हुनुहुन्छ। र ती मानिसहरूद्वारा फादरिङ चर्चलाई, धेरै मानिसहरूलाई परमप्रभुको भत्केको वेदीलाई निर्माण गरेर परमेश्वरतर्फ फर्काउनका लागि त्यो कोइनोनियाको सम्बन्ध धेरै सेलाएका मान्छेहरूलाई, परमप्रभुदेखि तर्केका मान्छेहरूलाई परमप्रभुतिर फर्काउनका लागि यो ग्रेसलाई तपाईँ परमेश्वरले एलियाको आयामद्वारा परमप्रभुको ख्रीष्ट येशूको दोस्रो आगमनको बाटो तयार पार्नका लागि तपाईँले यो ग्रेसलाई तपाईँले खन्याउँदै हुनुहुन्छ। अनि हे परमेश्वर, तपाईँ परमेश्वरलाई सहायता गर्नुहोस्, किनकि तपाईँले बोल्नुभएको छ यो भएन भने म पृथ्वीमा श्राप ल्याउनेछु भनिकन भन्नुभएको छ। तपाईँको आगमनभन्दा अगाडि ख्रीष्ट येशूको बाटोलाई अब फेरि पनि दोस्रो आगमनमा तयार गर्नका लागि मण्डलीमा यो आयाम, पिताहरूको आयाम, यो एलियाको आयाम तर पिताहरूको एनोइन्टिङलाई तपाईँले अगाडि बढाउनुहुन्छ। थुप्रै मानिसहरू परमप्रभुतिर फर्किन्छन्। त्यो हाइवे यशायाले भनेको चाहिँ त्यो मूल बाटो, सियोनसम्म जाने मूल बाटो, त्यो मूल बाटो जो पवित्र मान्छेहरू मात्रै हिँड्छन्, त्यो बाटोलाई तपाईँलाई तयार गर्नुहुन्छ येशूको आगमनभन्दा अगाडि। त्यो ठुलो अगमबाणी हो प्रभुजी एलियाको आयामको लागि। म पवित्रताको बाटो, मूल बाटो त्यो एलियाको आयामको लागि, अनि त्यो ख्रीष्ट येशूको दोस्रो आगमनभन्दा अगाडि मण्डलीको लागि त्यो बिगेस्ट एउटा ठुलो अगमबाणीहरूमध्ये त्यो पनि एउटा अगमबाणी तपाईँ परमेश्वरले यसलाई अनभेल पृथ्वीमा गर्नुभएको छ। हाइवे, होलिनेसको हाइवे, जायनसम्म, सियोनसम्म, फिनिसिङसम्म, म्याचुरिटीतर्फ, अनि मानिसहरूलाई परमेश्वरतर्फ फर्काउने हाइवेमा तपाईँ परमेश्वरले हामीलाई ल्याउँदै हुनुहुन्छ। त्यो तयार पार्नको लागि एलियाको आयामद्वारा, फादरिङ स्पिरिटद्वारा तपाईँले पृथ्वीमा त्यो मण्डलीद्वारा तपाईँले कामहरू गर्दै हुनुहुन्छ। प्रभु हामी तपाईँलाई धन्यवाद गर्दछौँ यो समयको लागि, यो अवसरको लागि। प्रभु तपाईँलाई महिमा भएको छ। जतिजनाले यहाँनिर सुन्दै हुनुहुन्छ, विभिन्न ठाउँमा हुनुहुन्छ, अनुग्रह गर्नुहोस् प्रभुजी। यो तपाईँ परमेश्वरले यो ग्रेसलाई अनि यो देख्नका लागि आँखाहरू खोलिदिनुहोस्, समझहरू खोलिदिनुहोस्। हेब्रोन कमिटीलाई, टेक्टोन ग्लोबललाई, यहाँ आउनुभएका सबैलाई आँखाहरू खोलिदिनुहोस्। तपाईँको यो गहिरो अगमबाणीहरूलाई बुझ्ने हृदय, सिल ब्रेक भएको त्यो छाप लागेका अगमबाणीहरूलाई अनि त्यसलाई अनभेल गर्दै हुँदाखेरि त्यसलाई बुझ्ने हृदय तपाईँ परमेश्वरलाई दिनुहोस् भनिकन म प्रार्थना गर्दछु। प्रभु कतिले बुझ्न सक्नुहुन्न, तपाईँले विगत अब पछि समयमा अनि प्रभु उहाँले बुझ्नका लागि सहायता गर्नुहोस्, रिमाइन्ड गर्नुहोस् पवित्र आत्मा परमेश्वर। म प्रार्थना गर्दछु हेब्रोन कम्युनिटीको लागि। अहिले हङकङमा ठुलो टाइफोन आइराखेको छ, यसकै बिचमा पनि तपाईँ परमेश्वरले अनि सबै कुराहरू गर्दै हुनुहुन्छ। हेब्रोन कम्युनिटीको लागि, टेक्टोन ग्लोबलको लागि म प्रार्थना गर्दछु प्रभुजी, तपाईँको फादरिङ ग्रेसलाई, एनोइन्टिङले विभिन्न ठाउँमा काम गरेका हुन् अनि त्यहाँनिर त्यहाँका मानिसहरू अनि प्रभुजी परमप्रभुतिर फर्किँदै गएका हुन्। प्रभुजी म यही प्रार्थना गर्दछु। धन्यवाद आजको दिनको लागि, महिमा तपाईँलाई भएको होस्। तपाईँलाई हामी धन्यवाद गर्दछौँ। धन्यवाद छ प्रभुजी, यो वचनको लागि धन्यवाद छ। तपाईँका मानिसहरूले यसलाई बुझ्न सकुन्, समशक्तिमा गएका हुन्, प्रकाश दिनुहोस्, रेभोल्युसनहरू दिनुहोस्, बुझ्ने हृदयहरू दिनुहोस् र तपाईँ परमेश्वरलाई महिमा भएको होस्। धन्यवाद गर्दै तपाईँलाई बिन्ती प्रार्थना महिमा चढाउँछौँ नासरत येशू मसीहको नाउँमा, आमेन, आमेन। हुन्छ, धन्यवाद।